भन्ने धर्म हो र भन्नुहुन्छ, के हो खासमा हिन्दू भनेको के हो? गाईको मासु खान पाउनुपर्छ, विदेशमा पाइन्छ, विदेश गएर खान्छन् भन्ने खालको कुराहरू पनि छ।
हो, त्यो छ। मार्क्सवाद, लेनिनवाद र माओवादको विचार चाहिँ तपाईँले त्यसलाई डिकोड गर्दै जाँदाखेरि, तपाईँले त्यसलाई डिकोड गर्दै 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 जाँदाखेरि ठ्याक्कै तपाईँ बाइबलमा पुग्नुहुन्छ।
नमस्कार, म विकास थपलिया। दर्शकहरू, हाम्रा परम्परागत राजनीतिक शक्तिहरू, प्रमुख राजनीतिक शक्तिहरू जस्तो कि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका यी राजनीतिक दलहरूको विचार सिद्धान्त हेर्ने हो भने माओवाद, लेनिनवाद, समाजवाद जस्ता विचारहरू उनीहरूले अँगालेका छन्। पछिल्लो समय हामीले यसरी आयातित विचारवाद होइन, आफ्नै रैथाने मौलिक स्वदेशीय विचारहरू अँगाल्नुपर्छ भन्ने जनमत बढ्दै गइरहेको छ। त्यस कारणले पनि हुनसक्छ पछिल्लो पटक पृथ्वीपथ, त्यसै गरी नेपालवाद र अहिले स्वदेशी अभियान भनेर एउटा अभियान सञ्चालन भइरहेको छ। यही अभियानका संयोजक सूर्य माखिम लिम्बूलाई आज मैले स्टुडियोमा निम्त्याएको छु। स्वागत छ यहाँलाई।
धन्यवाद विकासजी।
स्वदेशी अभियान भनेर अहिले तपाईँहरूले सुरुवात गर्नुभएको छ। योभन्दा अगाडि पृथ्वीपथ र नेपालवाद भन्ने पनि त्यो विचारवाद पनि चर्चामा छ, बहसमा छ। यो स्वदेशी अभियान चाहिँ के हो, त्यहाँबाट कुराकानीको सुरुवात गरौँ है।
धन्यवाद छ विकासजी। हो, तपाईँले भन्नुभयो जस्तो खास गरेर नेपालको राजनीतिक जुन सङ्क्रमण छ त्यो सङ्क्रमणको विकल्पमा चाहिँ धेरै अभियानहरू अगाडि आएको छ। तपाईँले नामै लिनुभयो पृथ्वीपथ, नेपालवाद, अहिले पछिल्लो पटक हामीले स्वदेशवादी अभियान भनेर हामीले अगाडि सारेका छौँ। तर त्यसमा अलिकति डिफ्रेन्सेस चाहिँ छ। जस्तो मूल रूपमा चाहिँ जुन पश्चिमा आयातित जुन प्रज्ञा छ त्यहाँदेखि नेपालको पोलिटिक्सलाई डिट्याच गरेर आफ्नो स्वदेशीय सनातन प्रज्ञाकै जगमा पोलिटिक्स बनाऊ भन्ने हिसाबले चाहिँ मोटामोटी त्यो ट्रेन्डमा नेपाली समाज अगाडि बढेको छ। तर त्यसमा चाहिँ दुई तिनवटा डिफ्रेन्सेसहरू छ। नेपाल त्यो वैचारिकीले अगाडि सार्दाखेरि चाहिँ नेपाली समाज चाहिँ कसरी बनेको छ भन्ने हेर्नु चाहिँ एकदमै जरुरी रहेछ। सम्भवतः अहिले प्रसङ्ग आउला। म चाहिँ एकदम एउटा पहिचानको आन्दोलनमा लामो समयसम्म काम गरेर आएको मान्छे, तर त्यहाँदेखि स्वदेशवादी अभियानसम्म आइपुग्दाखेरि चाहिँ नेपाली समाज बन्ने एउटा प्रक्रिया रहेछ, त्यसको कम्पोनेन्टहरू रहेछ। त्यो सबै कम्पोनेन्टहरूलाई पोलिटिकल्ली नजोडिकन, तर पोलिटिकल्ली जोड्नलाई त प्रज्ञामा जोड्नु पर्यो। त्यो प्रज्ञामा जोड्नलाई चाहिँ हामी किन स्वदेशीय सनातन प्रज्ञा नै भन्यौँ भन्दाखेरि त्यहाँनिर अहिले प्रसङ्गवश त्यहाँ विषयहरू आउँछ होला। त्यो नेपालको समाजको सबै प्रज्ञाहरूले जोडेर पछि मात्रै हुँदो रहेछ र त्यसलाई चाहिँ हामीले स्वदेशीय सनातन प्रज्ञा भनेका छौँ र त्यो प्रज्ञाको जगमा पोलिटिकल हामीले स्टेट क्राफ्ट गर्ने भनेर स्वदेशवादी अभियानहरू सुरु गरेका छौँ। त्यस कारणले केही विषयवस्तुको हिसाबले मिलेको जस्तो हुन्छ, तर हाम्रो चाहिँ एउटा बहुआयामिक प्रक्रियाको हुनाले सम्भवतः स्वदेशवादी अभियानमा त्यो सबै आयामहरू चाहिँ जोडिन्छ, जोडिनुपर्छ भन्ने लाग्छ।
तपाईँ सङ्घीय लिम्बुवान पार्टीको महासचिव पनि बन्नुभयो। लामो समय जातीय अधिकारको लागि, जातीय मुक्तिको लागि पनि लड्नुभयो र अहिले जोडिनु भएको छ स्वदेशीय अभियान भनेर।
हो।
किन? अलिकति तपाईँको परिचयबाटै हाम्रो अडियन्सहरूलाई पनि, जसलाई तपाईँको बारेमा थाहा छैन उहाँहरूलाई थाहा पनि हुन्छ, तपाईँको परिचय, तपाईँको अभियानदेखि यो स्वदेशीय अभियानसम्मको कुराहरू बताइदिनुहोस् न।
हो, म सूर्य माखिम, अहिले चाहिँ यो स्वदेशी अभियानको म संयोजक भइहालेँ। तर त्योभन्दा अगाडि चाहिँ म पाँचथरमा जन्मेको हो। पाँचथरमा जन्मेपछि शिक्षा चाहिँ अब काठमाडौँमै भयो। त्यो प्रसङ्गमा अब यो आइसकेपछि मैले यति चाहिँ भन्नुपर्छ कि हामी गोरेबहादुरको स्कुलिङदेखि हाम्रो सुरु भएको पोलिटिक्स चाहिँ। नेपालको पोलिटिक्स चाहिँ कस्तो रमाइलो हुँदो रहेछ भन्दाखेरि म बाहिर नेपाल देशभन्दा बाहिर जति पनि घुमेँ त्यहाँ राजनीतिकमा युवाहरू पुग्नु अगाडि चाहिँ यो अभियान यस्तो हो, यसको वैचारिकी यो हो, समाजले यसरी लैजान्छ भनेर एउटा ट्रेन्ड रहेछ। तर नेपालमा चाहिँ पोलिटिक्समा प्रवेश हुने चाहिँ कस्तो ट्रेन्ड रहेछ भन्दाखेरि दाईहरू हुनुहुन्थ्यो पोलिटिक्समा, बुवाहरू हुनुहुन्थ्यो, काकाहरू हुनुहुन्थ्यो र हामी जानुपर्छ भनेपछि काकाहरू राप्रपामा थियो भने छोरा पनि राप्रपामै जाने भयो होइन, काङ्ग्रेसहरू बाजेहरू थियो भने राप्रपामा काङ्ग्रेसमै जाने भयो। यो प्रक्रियाले रहेछ। तर एउटा युवा पोलिटिक्समा प्रवेश गर्ने बेलामा चाहिँ यो वैचारिकीले म नेपालले यसरी परिकल्पना गर्छु भनेर एउटा सचेत हिसाबले गएको चाहिँ देखिँदैन। हाम्रो दाईहरू गोरेबहादुरको फलोवर थियो, हामी पनि त्यहाँ गयौँ त्यसरी।
गोरेबहादुर खपाङ्गी।
हो, एक्ज्याक्टली त्यो बेलामा। तर त्यो अभियानमा हामी जोडिसकेपछि कालान्तरमा एउटा टाइममा आइसकेपछि जो हामीले पढ्दै गयौँ, समाजले बुझ्दै गयौँ र एउटा पोइन्टमा आएपछि के रियलाइजेसन भयो भन्दाखेरि यो आइडियाले नेपाल भन्ने देश छ, नेपाल भन्ने भूगोलभित्र 3 करोड जनसङ्ख्या बस्छ, यो सबैको स्टोरी हो भन्दाखेरि त्यो चाहिँ होइन। भन्दाखेरि त्यो स्टोरीहरू गलत चाहिँ होइन फेरि, तर त्यो स्टोरी चाहिँ एकल आयामिक हो। त्यो कथा भनिराख्दाखेरि ताली बजाउने समाज पनि छ नेपालभित्र र त्यो स्टोरी भन्दाखेरि रिसाउने समाज पनि छ। भन्दाखेरि त्यो एउटा समुदायले ताली बजाउने अर्को समुदायलाई रिस उठ्यो भने त्यो पोलिटिकल स्टोरी चाहिँ हुँदैन अथवा नेपाल देशको स्टोरी चाहिँ हुँदैन। अनि त्यहाँदेखि के रियलाइजेसन भयो भने होइन, त्यहाँदेखि चाहिँ अलिकति यसलाई स्टडी गर्नुपर्छ भनेर हामी प्राज्ञिक हिसाबले, हाम्रो इतिहासको हिसाबले, सभ्यताको रुटको हिसाबले, सांस्कृतिक हिसाबले हामी लामो लगभग 15-20 वर्ष हाम्रो स्टडी पछाडि के निस्क्यौँ भने होइन, हामीले स्वदेशवादी अभियान गर्नुपर्छ। स्वदेशवादी अभियान भनेको चाहिँ खास गरेर नेपाली रैथाने समाज, वैदिक समाज र बौद्ध समाज जो हजारौँ वर्षको लामो अन्तरालमा बनेको समाज हो, त्यसको आफ्नै प्रज्ञा छ, त्यसको आफ्नै सभ्यता छ, त्यसको आफ्नै इतिहास छ। यो प्रज्ञाहरूलाई जोडेपछि नेपाली समाज जोडिन्छ। यो नेपाली समाज सबैले जोडेर बनेको अनि राजनीतिक कथाले मात्रै नेपाली समाजलाई चाहिँ यहाँ ल्याउँछ भनेर हामी चाहिँ यो अभियानहरू चाहिँ सुरु गरेका हौँ।
अब धेरैलाई तपाईँले अघि गोरेबहादुर खपाङ्गीको विचारमा म लागेँ युवा अवस्थामा भन्नुभयो नि, त्यति बेला तपाईँको चेतनाले गोरेबहादुर खपाङ्गीको जुन विचारमा लाग्नुभयो त्यो विचार के थियो, त्यो विचार मन पर्नुको कारण के थियो र त्यो विचार त्याग गरेर अहिले स्वदेशी अभियानमा लाग्नुको कारण के हो?
यो यस्तो छ, त्यो स्टोरीमा मलाई फ्ल्यासब्याक गरेर म फर्काएर म त्यहीँनिर उभिएँ भने म कस्तो पाउँछु भन्दाखेरि त्यो एउटा निश्चित समाज छ जसलाई मैले रैथाने समाज भने। रैथाने समाज मात्रै सेन्टरमा राखेर हेर्ने भने त्यो स्टोरी ठिक छ। तर मैले अघि भने नेपाली समाजको कम्पोनेन्ट अथवा नेपाली समाज कसरी बनेको हेर्दाखेरि के रैथाने समाजले मात्रै नेपाली समाज बनेको छ? त्यो त होइन। हजारौँ वर्षदेखि त्यो रैथाने समाज पनि छ, त्यस्तै ठुलो समाज वैदिक समाज पनि छ, त्यस्तै ठुलो समाज बौद्ध समाज पनि छ। यो तिनवटा समाजको योगले नेपाल बनिसकेपछि त्यो कथा ठिक हुँदा हुँदै पनि त्यो चाहिँ एकल आयामिक हो, त्यो अपुरो कथा हो। त्यसले पूर्ण बनाउनुको लागि चाहिँ यो सबै आयामको कथाहरू बन्नुपर्छ भन्ने खालको हाम्रो एकाडेमिक रिसर्च पनि भयो, पोलिटिकल रिसर्च पनि भयो र हामी यहाँसम्म आइपुगेका हौँ।
गोरेबहादुर खपाङ्गी भन्ने बित्तिकै धेरैको सम्झनामा के आउँछ भने दसैँलाई उहाँले बहिष्कार गर्नुहुन्थ्यो। यो देशको राज्य संयन्त्रमा बाहुनवाद हाबी छ, त्यो बाहुनवाद चिन्तनले गर्दाखेरि यो देशको समृद्धि हुन सकेन, विकास हुन सकेन, एउटा सीमित वर्गले मात्रै यो देशको राज्य संरचनामा पहुँच पायो, अरू उपेक्षित भयो भन्ने उहाँको सोच थियो। पछि उहाँ पनि परिवर्तित भएर राजाको शासनकालमा उहाँ राजाको मन्त्री पनि बन्नुभयो टिका लगाएर, होइन?
हो।
तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ?
हामी गोरेबहादुरको स्कुलिङमा थियौँ र उहाँ राजा भएपछि हामी चाहिँ गणतन्त्रवादी भएर त्यो पार्टीलाई छोडेर हामी छुट्टै एउटा आन्दोलन सुरु गरेका थियौँ। त्यो आन्दोलन लिम्बुवान आन्दोलन हुँदै हामीले दुईवटा सभासद बनाउनेसम्म पार्टी पुर्याएर अनि त्यहाँदेखिको रियलाइजेसन पछाडि हामी त्यो पार्टीदेखि विथड्र भएर चाहिँ अहिले त्यो हाम्रो रिसर्च चाहिँ स्वदेशवादी अभियानसम्म आएको छ। यो चाहिँ यस्तो लाग्छ, सामाजिक सांस्कृतिक राजनीतिक हिसाबले त्यो उहाँहरूले उठाउनु खोजेको केही प्रसङ्गहरू ठिक छ, तर त्यो प्रसङ्ग उठाउँदैमा राज्यको स्वदेशीय सनातन प्रज्ञाको जगमा नयाँ स्टेटक्राफ्ट चाहिँ हुँदैन। त्यो भएको हुनाले हामी चाहिँ कहाँ पुग्यौँ भन्दाखेरि त्यो एउटा क्रम थियो, त्यो एउटा अभियान थियो। नेपाली समाज त्यहाँदेखि बिस्तारै निस्केर त्यो अथवा भनौँ न त्यो एकल आयामिक कथादेखि निस्केर अब बहुआयामिक कथामा हामी सबै निस्कन जरुरी छ र त्यो निस्कने प्रक्रियामा हामी पनि छौँ र सबै अभियानहरू त्यो प्रक्रियामा आउनैपर्छ।
कुनै बेला तपाईँको विचार के थियो भने बाहुनवादी बौद्धिकहरू जातीय मुक्तिको आन्दोलनको विरुद्धमा छ भन्ने तपाईँको विचार थियो।
हो।
त्यति बेलाको विचार र परिवर्तनको त्यो चरण कसरी आयो?
यो चाहिँ म यो बौद्ध र वैदिक साहित्य मेरो पिएचडीको शोधको विषय पनि थियो। साहित्य पढ्दै खाँदाखेरि धेरै यो ढोकाहरू खुल्दै पनि गयो। म बौद्ध साहित्यको एउटा श्लोक, एउटा होइन तिनवटा श्लोकको म एउटा रिफरेन्स दिन्छु ताकि यो कुरालाई हामीले अलिकति कसरी यहाँसम्म पुग्यो भनेर लिङ्क गर्नु पनि सजिलो हुन्छ होइन।
बुझ्नको लागि सहज होस्।
सुरुमा बौद्ध साहित्य चाहिँ थेरावाददेखि सुरु हुन्छ, जसलाई चाहिँ नेपालको बोलीचालीमा हिनयान भन्छ, तर बौद्ध साहित्यमा हिनयान भन्नु हुँदैन भन्ने छ थेरावाद। त्यो थेरावादको सूत्र चाहिँ सर्वजन हिताय सर्वजन सुखायको कुरा आउँछ, तर त्यो हिनयान अथवा त्यो थेरावाद साहित्य महायानमा पुग्दाखेरि चाहिँ बहुजन हिताय बहुजन सुखायमा पुग्छ।
तर त्यहाँदेखि पनि तपाईँ वज्रयानमा पुग्दाखेरि, वज्रयान चाहिँ महायानकै एउटा फेरि अंश हो होइन, छुट्टै भन्दा पनि, तर वज्रयान पुग्दाखेरि चाहिँ त्यो साहित्य कहाँ पुग्छ भन्दाखेरि सर्वप्रकारेणम जगतो हिताय भन्छ। भन्दाखेरि त्यो बहुजन हिताय बहुजन सुखाय पनि गलत त होइन, तर सर्वजन जति व्यापक चाहिँ होइन। तर सर्वजन सर्वजन हिताय सर्वजन सुखाय फेरि सर्वप्रकारेणम जगतो हिताय जति चाहिँ छैन। अलिकति मानव केन्द्रित, मानवदेखि प्राणी केन्द्रित, अनि मानव प्राणी मात्रै होइन कि सारा यो हावा पानी जीव जन्तु अस्तित्वकै सर्वप्रकारेणम जगतो हितायमा पुग्छ भन्दाखेरि मैले अघि सुरुमा पनि भने त्यो कथा बेठिक होइन, त्यो कथा पनि ठिक हो, तर त्यो चाहिँ एकल आयामी कथा हो। त्यो कथा भन्दाखेरि चाहिँ एउटा समुदायले ताली बजाउँछ, अर्को समुदाय अलिकति उसलाई भित्र चोट पर्छ। त्यो कथाहरू लामो समयसम्म चल्यो, नेपालमा मात्रै होइन संसारभर चलेकै छ। तर हामी जस्तो सचेत पुस्ताले, अलिकति अध्ययनशील युवा पुस्ताले चाहिँ होइन समग्र देशकै कथा भन्नुपर्छ भन्ने हिसाबले हामी यहाँ पुग्यौँ र अब हामीले चाहिँ देशकै कथा भन्नुपर्छ।
तपाईँहरू भन्नुहुन्थ्यो, खास गरी तपाईँ भन्नुहुन्थ्यो हिन्दू समाजमा कानुनले होइन धर्मशास्त्रले चलेको छ यो समाज भनेर पहिला विरोध गर्नुहुन्थ्यो। अहिलेको तपाईँको रियलाइजेसन चाहिँ के हो? कानुनले चलेको छ अहिलेको अवस्थामा पनि वा त्यो बाहुनवादको जुन सोचले चलेको छ?
यो न्यारेटिभ्सहरू चाहिँ विभिन्न प्रकारले बनेको छ, बनाइएको छ, बन्ने क्रम जारी पनि छ। तर हाम्रो रियलाइजेसन चाहिँ यो सामुदायिक समाजवादी के अरे स्वदेशवादी अभियानसम्म हामी पुग्दाखेरि चाहिँ कस्तो छ भने यो सनातन प्रज्ञा भनेको चाहिँ यो रैथाने प्रज्ञा छ, रैथाने समाजको आफ्नै प्रज्ञा छ, आफ्नै बोध छ, वैदिक समाजको आफ्नै प्रज्ञा छ, आफ्नै बोध छ र बौद्ध समाजको पनि आफ्नै प्रज्ञा छ, आफ्नै बोध छ। यो तिनवटा प्रज्ञाहरूले योग गरेपछि मात्रै नेपाली प्रज्ञा चाहिँ पूर्ण हुन्छ, जसलाई वैदिक साहित्य भन्यो, जसलाई मुन्दुमी साहित्य भन्यो, जसलाई चाहिँ बौद्ध साहित्य भनौँ। यो प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो न्यारेटिभ्सहरू, कथाहरू चाहिँ अंशमा भन्दाखेरि अघि तपाईँले भने जस्तो हिन्दू समाज चाहिँ धर्मशास्त्रले चल्ने, यो विधि र नियमले नचल्ने आदि इत्यादि कथा पनि बन्न सक्ला। तर यो अंशको कथाहरू छ, समग्रको कथा चाहिँ होइन। समग्रको कथा चाहिँ हामीले कस्तो लाग्छ र हामीले के भनिरहेछौँ भन्दाखेरि वैदिक प्रज्ञा, बौद्ध प्रज्ञा र हाम्रो रैथाने प्रज्ञा चाहिँ प्रकृतिको अब्जर्भेसन, प्रकृतिको बोधको रिफ्लेक्सन हो। यसलाई अझै यसो भनौँ, प्रकृतिको बोधको रिफ्लेक्सन चाहिँ हाम्रो औँसी पनि छ, पूर्णे पनि छ होइन, डार्क पनि छ, लाइट पनि छ। हामीले डार्कले बोक्ने कि लाइटले बोक्ने? के लाइटै मात्रै सम्भव छ? त्यो होइन, डार्क पनि चाहिन्छ। डार्क छ र नै लाइट छ, लाइट छ र नै डार्क छ भने जस्तो हामीले चाहिँ समाज यहाँसम्म आउँदाखेरि मैले त जहिले पनि के अरे यो ससानो फर्मलमा इन्फर्मल बोल्दा पनि भनेको छु कि यो नेपाली समाज चाहिँ हजारौँ वर्षको युद्ध, प्रेम, सङ्घर्ष, मिलन, सहमति, सम्झौता, घृणा, करुणा, यो सबै जोडिएर बनेको हाम्रो समाज हो। यो समाज यहाँ आउँदाखेरि चाहिँ कुन कथालाई बोक्ने भन्ने चाहिँ हो। बोक्दाखेरि केही सङ्गठन, केही समय, केही सन्दर्भहरूले त्यो घृणा बोकेर पोलिटिक्स गरे, त्यो पूर्ण हो त होइन। त्यो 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 हाम्रो स्टोरी ब्याक टु हामी 5000 वर्ष फर्किने हो भने त्यो घृणाको कथाहरू पनि छ, कि त्यही नै सबै हो? त्यो होइन। प्रेमका कथाहरू पनि छ। प्रेमको कथा किन बोक्न नमिल्ने हाम्रो पोलिटिक्समा? सहमतिका कुरा किन बोक्न नमिल्ने? युद्धका कथा मात्रै किन बोक्ने? सहमति, सम्झौता र मिलेका कथा पनि त छन् त भन्दाखेरि यो सबैको कथा बोकेपछि मात्रै नेपाली समाज चाहिँ हामीले बनेको ठाउँ चाहिँ जान्छ। यो यहाँ यति भनिसकेपछि मैले एउटा अगाडि थप्नुपर्ने सन्दर्भ चाहिँ हो, नेपाली समाजलाई अहिलेको स्ट्रक्चरमा जो समाज छ त्यसलाई हेर्दाखेरि केही राजनीतिक रेखाहरू पनि छ, केही सामाजिक विभेदका रेखाहरू पनि छन्, केही भाषिक विभेदका रेखाहरू पनि होलान्। त्यो विभेदका रेखाहरू छन् भने कार्यक्रम मार्फत त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ र त्यो रैथाने समाज, वैदिक समाज र बौद्ध समाजलाई हामीले योग गरेर नेपालको पोलिटिक्स चाहिँ राख्यौँ भने 1000 वर्षसम्मको नेपाल र नेपालीको हामी परिकल्पना चाहिँ गर्न सक्छौँ र त्यो बाटोमा चाहिँ हामी जानुपर्छ।
अझै पनि कतिपयको सोच के छ भने 250 वर्ष यताको यो हाम्रो जुन राज्य संरचना छ, जसरी राज्य सञ्चालन भयो, यो चाहिँ अति हिन्दूवादी र साम्प्रदायिक ढङ्गबाट भएको छ भन्ने मानिसहरूको बुझाइ छ, त्यो विचार छ। त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
यसलाई म अहिले यसरी हेर्छु, नेपाली समाजको इतिहास, नेपाल देशको इतिहास हाम्रो 250 वर्षदेखि धेरै टाढो छ, धेरै लामो छ। मैले कम्तीमा पनि मेरो लिट्रेचर, मेरो साहित्यमा मैले 12,000 वर्षदेखि यसलाई कोर्ने कोसिस गरिरहेको छु होइन।
12,000 वर्षको नेपाली समाज र नेपालको कथा ल्याउँदाखेरि 250 वर्षको आउँछ होइन, लिच्छवीको एउटा सर्टेन समय आउँछ होइन, मल्लकालको आउँछ, किराँतकालको आउँछ होइन, यसको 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 उज्यालो अँध्यारो पाटोहरू छ। तर त्यसलाई पर्टिकुलराइज गरेर मात्रै नेपाली समाजलाई व्याख्या गरियो भने त्यो अलिकति एकाङ्की कथा हुन्छ, त्यो बहुआयामिक चाहिँ हुँदैन। त्यस कारणले म त के भन्छु भन्दाखेरि त्यो 12,000 वर्षदेखि कथा बुनेर ल्याउँ, त्यहाँ मिलेका कुराहरू छ, नेपाली समाजहरू आएको छ। र रियालिटी के भने बौद्ध समाज, वैदिक समाज र रैथाने समाज आजको नेपालको यथार्थता हो। त्यो समाजलाई बिर्सेर त्यो समाजलाई जोड्ने खालको राजनीतिक कथा नभएर त्यो कथा त्यो समाजलाई अलिकति के अरे घृणा फैलाउने खालको, अलिकति द्वेष फैलाउने खालको स्टोरीले अबको नेपाली समाजलाई अगाडि बढाउँदैन। र त्यो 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 समाजलाई अलिकति नमिलेको कथा बोक्नको लागि नै जहिले पनि हामी यो खास गरेर पश्चिमा आयातित ज्ञान सत्ता भनेर उदारवाद र मार्क्सवादतिर हामी अलिकति बढी हामी कडा शब्दमा बोल्ने गरेका छौँ। त्यो चाहिँ यो हाम्रो नमिलेको, जस्तो हाम्रो प्रेमको कथा होइन कि हाम्रो घृणाको कथा बोक्नु कसले सिकाउँछ भन्दाखेरि मार्क्सवादी प्रज्ञाले सिकाउने हो, त्यो उदारवादी प्रज्ञाले सिकाउने हो। हाम्रो प्रज्ञा, हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो संस्कृतिलाई माया नगर्ने र उनले त्यो पश्चिमा प्रज्ञाले डिफाइन गरेको संस्कृति, प्रज्ञा, पोलिटिक्स, संस्कार, संस्कृति, रीतिथिति जो त्यसलाई चाहिँ माया लाग्ने बनाउने अथवा त्यसलाई चाहिँ समर्थन गर्नु लाउने भन्ने जुन प्रज्ञा आएको छ, त्यो प्रज्ञालाई हाम्रो सनातन प्रज्ञाले निषेध गरेपछि मात्रै हाम्रो नेपाली समाजको चाहिँ प्रेमका कथाहरू, करुणाका कथाहरू, त्यसको जगमा पोलिटिक्स चाहिँ सुरु हुन्छ। त्यो प्रक्रियामा चाहिँ हामी जानुपर्छ। अझै यो सन्दर्भमा त त्यो अहिले तपाईँले त्यो प्रसङ्गहरू ल्याउनु पनि होला, त्यो उहाँहरूको यो पश्चिमा प्रज्ञाको ठुलो डिसअर्डर त सुरु भएकै छ ग्लोबल्ली पनि, त्यो उहाँहरूलाई पनि करेक्सन चाहिन्छ। र अझै त्यो करेक्सन मात्रै होइन, यो सनातन प्रज्ञाले त उहाँहरूलाई पनि त्यो ज्ञान दिनेवाला छ। त्यो प्रक्रिया सुरु भएको छ वर्ल्ड वाइड एकाडेमिक डिस्कोर्समा।
म त्यहाँ आउँछु। त्योभन्दा पहिला तपाईँले मैले 12,000 वर्षदेखिको कथालाई, नेपालको कथा, सम्भवतः सनातन कथालाई अध्ययन गरिरहेको छु, अनुसन्धान गरिरहेको छु, विश्लेषण गरिरहेको छु भन्दै हुनुहुन्छ।
हो
त्यो 12,000 पहिलाको सनातनी कथा के रहेछ?
हो, यो चाहिँ यस्तो छ, 12,000 वर्ष नै किन भनिएको भन्दाखेरि एउटा ग्लोबल अन्डरस्ट्यान्डिङ, एकाडेमियामा एउटा ग्लोबल अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि 12,000 वर्ष चाहिँ the point of departure of agriculture revolution, कृषि क्रान्तिको पोइन्ट अफ डिपार्चर चाहिँ 12,000 वर्षलाई मान्छ। त्योभन्दा अगाडि हाम्रो शास्त्रहरूले, समाजले एउटा व्याख्या गरे पनि हामी अलिकति हिस्ट्री, अलिकति एकाडेमिक हिसाबले छलफल गर्दाखेरि 12,000 वर्षमा जुन कृषि क्रान्ति सुरु भयो, कृषि सुरु भएपछि मात्रै समाज चाहिँ स्टेबल भयो। त्योभन्दा अगाडि चाहिँ घुमन्ते फिरन्ते एक ठाउँदेखि अर्को चाहिँ घुमिबस्थ्यो। नेपाली समाजको एक अध्ययन भनेर हाम्रो एकाडेमियामा पनि 30,000 वर्षसम्मको अगाडिको हिस्ट्रीहरू पनि यो हाम्रो करिडोरहरूतिर, यो बागमती करिडोर, यो विष्णुमती करिडोरतिर आउँछ, त्यो छुट्टै प्रसङ्ग भयो। तर 12,000 वर्षमा जब मान्छेले धान रोप्यो, धान पाक्नेसम्म पर्खिएपछि अनि समाज चाहिँ स्टेबल हुन थाल्यो। त्यो नै हाम्रो रैथाने कथाहरू त्यसरी सुरु हुन्छ। त्यो कथाहरूदेखि यहाँसम्म आउँदाखेरि अहिलेको लिट्रेचरहरू जहाँसम्म अर्को इतिहासले अर्को जस्टिफिकेसन नगरिकन त्यो रैथाने समाज र वैदिक समाज पहिलोचोटि 6000 वर्ष अगाडि एन्काउन्टर भयो भन्छ, पहिलोचोटि। अनि बौद्ध समाज आजभन्दा 2600 वर्ष अगाडि बुद्ध वचन अथवा बुद्ध ज्ञानको आधारमा बनेको समाज हो र त्यो समाज पनि लार्जर एक्सटेन्सन भएर तिनवटा समाजको योग भयो र त्यहाँदेखि निरन्तर रूपमा कहिले झगडा गरे, कहिले मिले, कहिले सघाए, कहिले करुणा बाँडे, कहिले रिस फेरे, यसरी यो समाज यहाँसम्म आएको छ। यो समाजलाई चाहिँ अब हामीले अब यो समाजलाई हामीले टपक्क टिपेर त्यही प्रज्ञाको जगमा, जस्तो अघि तपाईँले एउटा प्रसङ्ग उठाउनुभयो, दसैँको बेला टिका लाउनु र आफ्नो ठुलोहरूको आशीर्वाद लिनु के नराम्रो? त्यो त राम्रो कुरा हो। त्यो वैदिक समाजले विकास गरेको हो भने पनि त्यो राम्रो कुरा मुन्दुमी समाजले लिनुको लागि अप्ठ्यारो के भयो? के पनि छैन नि। जस्तो बौद्ध समाजले के भन्छ भने भवतु सब्ब मङ्गलम भन्यो होइन, सबैको मङ्गल कामना गर्ने। त्यो बौद्ध प्रज्ञा चाहिँ वैदिक समाजले लिँदाखेरि अप्ठ्यारो के छ? के पनि छैन होइन। जस्तो मुन्दुमी समाज अथवा रैथाने समाजले प्रकृति र जीवनलाई चाहिँ आधा आधा अंशको रूपमा लिन्छ र प्रकृति र जीवनलाई योग गरेपछि मात्रै एउटा जीवन पूर्ण हुन्छ भन्छ। भन्दाखेरि त्यो कुरा बौद्ध समाज र वैदिक समाजले लिनुलाई अप्ठ्यारो के छ? के पनि छैन। भन्दाखेरि हामीले समाजको लागि, मानव सभ्यताको लागि, पर्यावरणको लागि जति पनि राम्रो ज्ञानहरू बनाए हाम्रो पुर्खाले, त्यसलाई हामीले टपक्क टिपेर अगाडि बढ्नुपर्छ। जे जे कुराहरू अलिकति समय अनुकूल परिमार्जित गरेर जानुपर्ने भन्ने सन्दर्भ आयो भने त्यसलाई परिमार्जन गरेर लानुपर्छ। यस अर्थले मैले भने कि जुन 12,000 वर्ष भने कि अहिले चाहिँ कस्तो भने नेपाल, तिब्बत, भारत आदि इत्यादि जति पनि देशहरू छ, हाम्रो जुन बेला समाजको सभ्यता सुरु भयो त्यो बेला त यो देशहरू पनि थिएन नि, तर त्योभन्दा धेरै परदेखि बुनेर आएर हाम्रो नेपाल देशले चाहिँ यो जगमा अगाडि बढायौँ भने चाहिँ हाम्रो नेपाली समाजको जुन असन्तुष्टि बिचमा अहिले खोजेको राज्य सत्ता, खोजेको नेपाली समाज चाहिँ अनि बन्छ।
एउटा नि हाम्रो देश कम्पेरिटिभली सानो छ तर सुन्दर छ, तर यो भित्र 126 भन्दा धेरै भाषाभाषीहरू बस्छन्। यो स्ट्रक्चर कसरी बनेछ?
हो। यो मैले अघि पनि भने, हाम्रो यो रैथाने समाज, वैदिक समाज र बौद्ध समाज चाहिँ प्रकृतिसँग एसोसिएट भएको प्रज्ञा, प्रकृतिसँग एकदम नजिक भएको समाज हो होइन, प्रकृति सँगसँगै अगाडि बढेको समाज हो होइन। प्रकृतिको डाइभर्सिटी हेर्नुभयो भने पनि, जस्तो तपाईँले एक दुईवटा यो प्रसङ्गवश तपाईँ विदेशमा गएर विकसित देशमा तपाईँले जङ्गल हेर्नुभयो भने त्यो हाइब्रिड गरेर अनि मिलाएको जङ्गल छ क्या, यस्तो नक्सा कोरे जस्तो। हाम्रो जङ्गल त्यस्तो छैन, हाम्रो जङ्गल अलि नमिलेकै छ तर बहुत सुन्दर छ होइन। हाम्रो नेपाली समाज पनि त्यो नेपाली समाजको त्यो एसेट हो। तर त्यसले मैले के भने भन्दाखेरि 125 भाषा भाषी भन्ने भन्दा पनि रैथाने समाज, सिम्पली वैदिक समाज, बौद्ध समाज एउटा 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 सरल प्रक्रियामा लानुपर्छ। त्यस कारणले स्वदेशवादी अभियानको अर्को एउटा ब्युटिफुल पक्ष चाहिँ समाजलाई, समाजको इतिहास, सभ्यता र त्यसको लामो रुटलाई कम्प्लेक्स नबनाऊ, सरल बनाएर जाउँ। त्यही भएर बौद्ध समाज, वैदिक समाज र रैथाने समाज त्यसको स्टोरीलाई अगाडि लैजाउँ। हामी सरल तरिकाले कथा भन्ने एउटा अभियान पनि हो स्वदेशवादी अभियान।
समाजशास्त्री डाक्टर डोरबहादुर विष्टको एउटा पुस्तक फेटालिजम एन्ड डेभलपमेन्टमा भनिएको छ, नेपालको विकासको समृद्धिको बाधक भनेकै बाहुनवाद सोच हो।
हो, त्यो उहाँले लेख्नु भएको छ, त्यो पुस्तक एकदमै चर्चित पनि छ र यो नमिलेको कथा भन्नेहरूले सबैभन्दा बढी रिफरेन्सको रूपमा युज गर्ने पुस्तक पनि हो। तर मैले अघि भने अंशमा खोज्दाखेरि त्यो पाइन्छ, तर समग्र त्यति मात्रै नेपाली समाज चाहिँ होइन। त्योभन्दा धेरै उज्यालो कथाहरू छ, त्योभन्दा धेरै आशा गर्नुपर्ने कथाहरू छ, त्योभन्दा धेरै करुणासहितको हाम्रो समाज छ, त्यसलाई हामीले बोकेर जानुपर्छ। त्यो भनौँ न, हाम्रो तिथिमा 1 देखि 15 सम्म हुन्छ, अनि पञ्चमी मात्रै निकालेर अरू 14वटा तिथिलाई बिर्सिनु त मिल्दैन नि त। भन्दाखेरि 15वटा कथा भनिसक्दाखेरि केही 4 या 5मा के त्यस्तो आयो भने त्यो कुराहरू करेक्सन गरेर जानुपर्छ।
यो स्वदेशवादी अभियानमा मैले तपाईँहरूको कार्यक्रम घोषणा हुँदै गर्दाखेरि यसो हेरेँ, त्यहाँ डाक्टर वासुदेव कृष्ण शास्त्री जो बाहुनवादको प्रतिनिधित्व गर्नुहुन्छ होला, मुन्धुमबाट तपाईँले प्रतिनिधित्व गर्नुभयो होइन, बौद्ध संस्कृतिबाट पनि आउनुभएको थियो।
हजुर,
यो अभियानको सार के हो, उद्देश्य के हो?
यो अभियानको सार एकदमै प्रष्ट छ, एकदमै सरल छ। मैले अघि भने हामीले बौद्ध समाज, वैदिक समाज र रैथाने समाजले हामीले योग गर्ने हो, नेपाली समाजले पूर्ण बनाउने हो प्रज्ञाको हिसाबले, राजनीतिक हिसाबले। र त्यति पूर्ण बनिसकेपछि त्यसले आफ्नै एउटा आर्थिक अभिषेक गर्छ, त्यसले आफ्नै सांस्कृतिक अभिषेक गर्छ। यो मैले अभिषेक गरिराख्दाखेरि चाहिँ नेपाली यो पूर्वीय ज्ञान परम्परामा चाहिँ अभिषेक परम्परा छ। जस्तो आज तपाईँले मलाई यो स्टुडियोसम्म निम्तो गर्नुभयो र एउटा अन्तर्वार्ताको लागि मैले अभिषेक गरेँ, मैले एकदम श्रद्धापूर्वक स्वीकारेर मैले बोल दिएर अभिषेक गरेर यो पूर्ण हुन्छ भन्दाखेरि यो चाहिँ अभिषेक परम्परा हो। बौद्ध समाजले वैदिक समाजले, वैदिक समाजले रैथाने समाजले, रैथाने समाजले फेरि बौद्ध समाजले यो अभिषेक गरेपछि नेपाली समाज चाहिँ पूर्ण हुन्छ। र यो प्रक्रिया बाहेक यो आयातित प्रज्ञाको जगमा नेपाली समाजलाई जोड्ने काम हुँदैन, नेपाली समाजलाई चाहिँ नमिलेको फोड्ने काम मात्रै हुन्छ। त्यसमा चाहिँ हामी नेपाली समाज चाहिँ अवेर हुनुपर्छ।
तपाईँले स्वदेशी अभियान सञ्चालन गर्दै गर्दाखेरि तपाईँ कुनै बेला जातीय पहिचानको पक्षमा आवाज बुलन्द गरेको एउटा सङ्घीय लिम्बुवान पार्टीको महासचिव बनिसकेको पार्टी, जति बेला तपाईँले यो हिन्दू धर्मको त्यो डोमिनेसनको भनौँ न विरोध गर्नुहुन्थ्यो, राजतन्त्रको विरोध गर्नुहुन्थ्यो, आजको दिनमा गणतन्त्र धर्मनिरपेक्षतालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले तपाईँको अभियानले कसरी हेर्छ?
यो हामीले अहिले जो संविधान 2072 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर नेपालले परिभाषा गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चारवटा मुख्य पिलर, एउटा गणतन्त्र, एउटा सङ्घीयता, एउटा धर्मनिरपेक्षता र समावेशी समानुपातिक। यो सबै पिलरहरू नराम्रोसँग हल्लिएका छन्। अब नेपालको राजनीतिक र नेपाली समाज यो हल्लिएको जगको पछाडि फर्किन्छ जस्तो मलाई लाग्दैन, त्योभन्दा अगाडि नै बढ्छ। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि हामी स्वदेशीय सनातन प्रज्ञाको जगमा स्वदेशवादी राज्य व्यवस्थाको स्थापना गर्नुपर्छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा हामी एक स्टेप अगाडि बढेर हाम्रो दस्तावेजले हामीले दस्तावेजमा लेखि नै सक्यौँ, हामीले सार्वजनिक रूपमा बोलि नै सक्यौँ। अब मलाई फेरि यो चाहिँ नसोध्नु होला कि स्वदेशीय सनातन प्रज्ञाको जगमा बन्ने स्वदेशवादी राज्य व्यवस्थामा त्यसको शासकीय स्वरूप के हुन्छ, त्यसको के अरे धर्मको विषयमा के हुन्छ, आदि लगायतको विषयमा के हुन्छ भनेर नसोध्नु होला चाहिँ किन भनेका छौँ भन्दाखेरि यो स्वदेशवादी अभियान घोषणा गरेपछि अब हामी यो फागुनको महिनादेखि हामी संवाद पदयात्रामा हामी निस्किँदैछौँ। हामी 40 दिन जति तराईमा, 40 दिन जति पहाडमा र 40 दिन जति हिमाली रेन्जमा हामी 3 महिना 4 महिना लगातार हिँड्नेछौँ, जनतासँग संवाद गर्नेछौँ। हामीले सबै कुरा थाहा छैन विकासजी। हामीले किन हाम्रो समाज चाहिँ कस्तो छ भन्दाखेरि खास गरेर पश्चिमा प्रज्ञा आधुनिकतालाई टेकेर जब उदारवाद र मार्क्सवाद आयो, हामी जान्ने जनताहरू नजान्ने, हामीले जानेको कुरा जनताले सुनाउने यो क्रम चाहिँ 5 दशक 6 दशकसम्म पुग्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि यो यस्तो एकल आयामिक भयो, समाजले यस्तो विखण्डनमा जालो कि त्यो अघि मैले भनेको त्यो अभिषेक परम्परादेखि हाम्रो समाज चाहिँ धेरै टाढो गयो। र यो प्रक्रियाले अब हामीले के गर्नु खोजेको भन्दाखेरि हामी स्वदेशवादी राज्य व्यवस्था बनाउँछौँ। सनातन स्वदेशीय प्रज्ञाले जुन तिनवटा प्रज्ञा रैथाने मुन्दुमी, बौद्ध र वैदिक प्रज्ञा छ, त्यो प्रज्ञाले राज्यको संरचना, राज्यको स्टेटक्राफ्ट, राज्यको शासकीय स्वरूप जे परिकल्पना गर्छ हाम्रो शास्त्रले त्यो बनेरै छोड्छ र त्यो शास्त्रले नबनेको कुरा के पनि बन्दैन। तर त्यो कुरा चाहिँ हामी जनतालाई अभिषेक गर्न जाँदैछौँ, जनताले हामीलाई अभिषेक गर्छन् र यो प्रक्रियादेखि एउटा टाइममा आएपछि यो व्यवस्था अगाडि बढ्छ।
यही स्टुडियोमा तपाईँहरूकै एक अभियन्ता मुख्य संयोजक वासुदेव कृष्ण शास्त्रीसँग मैले कुराकानी गरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो, मलाई त अहिलेको राज्य व्यवस्थामा यो गणतन्त्र प्रति नै विश्वास हट्न थाल्यो भन्दै हुनुहुन्थ्यो उहाँले।
त्यही प्रसङ्गमा मैले यति मात्रै भने, अघि पनि अंशमा आयो कि यो गणतन्त्र, अहिलेको निर्वाचन, अहिलेको शासक र शासित बिचको जुन सोसल कन्ट्र्याक्ट थ्योरी भनेर जो पश्चिमाहरूले सुरु गर्यो, हाम्रो समाजले सोसल कन्ट्र्याक्ट थ्योरीले चाहिँ बान्दैन। त्यो सोसल कन्ट्र्याक्ट थ्योरी जो आफ्नो केही कुरा जनतालाई भन्ने, जनताले पनि आफूलाई भन्ने, जो सोसल कन्ट्र्याक्ट थ्योरी खास गरेर हब्स र जोन लकहरूले सुरु गरे र त्यसले उदारवाद हुँदै पछि मार्क्सवादीहरू पनि त्यहाँ एसोसिएट भएको छ। हाम्रो त्यो परम्परा होइन, हाम्रो चाहिँ अभिषेक परम्परा हो। एउटा समुदायले अर्को समुदायलाई, एउटा पक्षले अर्को पक्षलाई, यो अभिषेक परम्परा हो। त्यो अभिषेक परम्परामा चाहिँ के हुन्छ त्यो एकचोटि जनताले सोध्छौँ र सोधिसकेपछि पक्कै पनि यो गणतन्त्रको विषयमा, शासकीय स्वरूपको विषयमा हामी म 6 महिना पछाडि तपाईँलाई भन्न सक्छु यो कुरा, तर एकचोटि हामी जनताले सोध्नुपर्छ यो विषय।
जनअभिमत बुझिसकेपछि मात्रै तपाईँहरू भन्न सक्नुहुन्छ। तपाईँहरूभन्दा अगाडि अघि मैले चर्चा गरेँ सुरुवातमै कि पृथ्वीपथ भनेर पनि आएको छ, नेपालवाद भनेर पनि आएको छ। यो पृथ्वीपथ र नेपालवादले चाहिँ फेरि राज संस्थालाई स्वीकार गर्दछ, ल्याउनु पर्दछ भनेर माग राख्दछ।
हो, यो विषयमा मैले यो बोल्नुपर्छ, यो बोलिराख्दाखेरि अलिकति तितो लाग्ला, तर तितो भए पनि सत्य कुरा के कुरा चाहिँ भन्नुपर्छ। म एउटा सानो कथा भनेपछि कथासहित भन्छु म एकदम ब्रिफली। 12औं शताब्दीमा दिल्लीलाई इस्लामले कब्जा गर्यो। इस्लामले 12औं शताब्दीमा दिल्ली कब्जा गरिसकेपछि इस्लामको एक्सपान्सन भयो र त्यहाँको हिन्दू समाज चाहिँ एकदम सङ्कुचनमा पर्यो। पर्दै गएपछि 12औं शताब्दीदेखि 13, 14, 1500 यो 300 वर्षमा वैदिक समाजको छिन्न भिन्नता यतिसम्म भयो कि मृत्यु संस्कार, जन्म संस्कार र सामान्य बिहा संस्कार गर्दाखेरि पनि एउटा परिवारदेखि अर्को परिवारमा एकदम भिन्न भिन्न हुन थाल्यो। भन्दाखेरि सिङ्गो राज्य सत्ता, सभ्यता, संस्कृतिको सबै क्षय गरिसकेपछि एकदमै समाज चाहिँ एकदम फ्रेगमेन्टेड, छुट्टिएर बाँडिएर धुजा धुजा हुँदै रहेछ। र 15औं शताब्दीतिर एउटा महत्त्वपूर्ण साहित्य लेखिएको छ, त्यो निर्णय सिन्धु भन्ने। निर्णय सिन्धु पछाडि एउटा धर्म सिन्धु भन्ने पनि दुईटा पुस्तक लेखिएको छ। त्यो दुईटा शास्त्रले तत्कालीन हिन्दू समाजलाई, तत्कालीन वैदिक समाजले यस्तरी योग गर्यो कि फेरि रिभाइभ हुनु सम्भव भयो। त्यो साहित्य धेरैले पढ्नु भएको पनि होला। नेपालको कन्टेक्समा चाहिँ के भयो भन्दाखेरि जब नेपालको साहित्यमा सबभन्दा पहिला विस्तार राजनीतिकमा पश्चिमा ज्ञान सत्ता, खास गरेर उदारवाद र मार्क्सवाद छिरिसकेपछि खास गरेर वैदिक समाजमा चाहिँ ठुलो ज्ञान सम्भार भएको छ। यो रियलाइजेसन छ कि छैन थाहा छैन, म दुईटा रेफरेन्स मात्रै भन्छु।
मलाई एमफिलमा मलाई पढाउने प्रोफेसरले के भन्यो भने यो मेरो टाइसुटदेखि कतै जनै निस्केर अपगाल पर्छ कि भनेर हमेसा त्रसित हुन्छु भन्छ। प्रोफेसर त्रिभुवन विश्वविद्यालयको, म नाम लिन्न, उहाँ क्रिटिकल प्याडागोजी पढाउनुहुन्छ। एउटा प्रोफेसरलाई आफ्नो जनैप्रति अपगाल हुनेसम्मको त्यो प्रज्ञाको रुट के हो? त्यो उदारवाद हो। त्यो उदारवाद राम्रो लाग्दै जाँदाखेरि हाम्रो वैदिक सनातन सभ्यताको सबै ज्ञानहरू, सबै संस्कृतिहरू, सबै परम्पराहरू चाहिँ त्यो अन्धविश्वास लाग्न थाल्छ, लाज लाग्न थाल्छ। अथवा म मार्क्सवादको रेफरेन्स पनि लिन्छु। तपाईँ हामीले भोगेकै जीवनमा 12 वर्ष 10 वर्षको माओवादीको नाममा जुन मार्क्सवादी ज्ञान सत्ताको हिसाबले यहाँको राजनीतिक प्रयोग भयो, सबैभन्दा बढी यहाँ के भएको छ भन्दाखेरि यहाँको मन्दिरहरू डिसमेन्टल भएको छ। सबैभन्दा बढी कालो मोसो कसले लायो भन्दाखेरि यहाँको पण्डितहरूलाई कालो मोसो दलिएको छ, मारिएका छन्। र त्यति मात्रै होइन, ब्राह्मण पण्डितका छोराहरूले गाई काटेर भोज चलाएर क्रान्ति गरेको छ भन्दाखेरि त्यो एउटा ब्राह्मण पण्डितको छोरालाई गाई काटेर भोज चलाउने प्रज्ञा कहाँ आयो भन्दाखेरि मार्क्सवाद हो। मार्क्सवाद र उदारवादको एउटा पोलिटिकली सबैभन्दा कुरूप पक्ष अथवा सबैभन्दा स्ट्रेन्थ पक्ष के हो? सनातन र स्थानीय प्रज्ञाले जति छिटो भत्काउँछ त्यति छिटो उनीहरूको सत्ता बन्छ। उहाँहरूले के गर्यो भन्दाखेरि 10 वर्षमा सबैभन्दा बढी प्रहार चाहिँ सनातन प्रज्ञामाथि भएको छ, यहाँको स्वदेशी प्रज्ञामाथि भएको छ, त्यसको सांस्कृतिक धरोहरहरूमाथि भएको छ। यो संसारभर नै चल्यो। त्यसले के गर्यो भन्दाखेरि हाम्रो पुरै ज्ञान संहार गर्यो। त्यो ज्ञान संहार गरिसकेपछि चाहिँ हामी चाहिँ कस्तो भने विस्मृत जस्तो, सबै कुराहरू बिर्सेको जस्तो भइसकेपछि अनि त्यसले के गर्छ भन्दाखेरि अघि मैले निर्णय सिन्धु लेखेको कथाभन्दा अगाडि भने जस्तो चाहिँ अनि सानो सानो अंशमा पृथ्वीपथ, नेपालपथ, अनि के अरे ओमकार, विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घ पनि ABCD, यो चाहिँ ज्ञान सम्भारको एउटा रिफ्लेक्सन हो। तर यो होइन। हामीले यो स्वदेशवादी अभियान मार्फत हामी उहाँहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छौँ भने यो जसरी 12औं शताब्दीमा इस्लाम सत्ताले त्यहाँको वैदिक सत्ताले विस्थापित गरेर जुन छिन्न भिन्न भए जस्तो नेपाली समाज उदारवाद र मार्क्सवादले जसरी छिन्न भिन्न बनाएर त्यसको काउन्टरै गर्नु खोजेको हो, तर एक्लै एक्लै प्रयासले गरिराख्नु भएको छ। यो प्रयासले हाम्रो ज्ञान सत्तामाथि भएको औपनिवेशिकतालाई हामी अन्त्य गर्न सक्दैनौँ। त्यसको लागि हामी स्वदेशीय प्रज्ञामै आउनुपर्छ र स्वदेशवादी अभियानमै जानुपर्छ। त्यसमा पनि बौद्ध समाज, वैदिक समाज र रैथाने समाज, तिनवटा समाज योग गरेर 3 करोड नेपालीको प्रज्ञा, 3 करोड नेपालीको अभियान भएपछि मात्रै त्यो प्रज्ञा ढल्छ। र हाम्रो वैदिक साहित्यकोमा भनेको जस्तो हाम्रो सहज कुण्डलिनी जागरण पछाडि सहस्र चक्र खुल्छ भनिन्छ, अनि मात्रै हाम्रो सहस्र चक्र खुल्छ। नभए चाहिँ हाम्रो त्यो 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 सानो सानो अभियानहरू चाहिँ कुण्ठामा परिणत हुन्छ, त्यसले नेपाली समाजलाई राम्रो बनाउँदैन।
अहिले तपाईँ र म बहस गर्दै गर्दाखेरि सामाजिक सञ्जालमा एउटा प्रमुख राजनीतिक दलका एकजना नेताले दिएको अभिव्यक्ति, खसीको मासु खान पाइन्छ, कुखुराको मासु खान पाइन्छ, राँगाको मासु खान पाइन्छ भने गाईको मासु खान किन नपाउने भन्ने खालको जुन अभिव्यक्ति दिनुभएको छ, यसमाथि बहस भइरहेको छ।
हो,
तपाईँको टिप्पणी?
यो चाहिँ यस्तो लाग्छ, यो हाम्रो यहाँ स्वदेशीय प्रज्ञामा चाहिँ दुईवटा कन्सेप्ट आउँछ, एउटा विष वृक्ष र एउटा कल्पवृक्ष। यो विष वृक्षदेखि उम्रेका समाज, विष वृक्षदेखि उम्रेका पार्टी, विष वृक्षदेखि उम्रेका यो लिडरसिपहरू, उहाँहरूको अभिव्यक्ति, उहाँहरूको प्रस्तुति त्योभन्दा बढी आशा गर्न सकिँदैन है। त्यो त्यो हामी यो स्वदेशवादी अभियान चाहिँ यो कल्पवृक्ष हो, यो विश ट्री हो। त्यस कारणले उहाँहरूको त्यो अभिव्यक्ति चाहिँ स्वदेशीय सनातन प्रज्ञादेखि धेरै टाढा गएर विस्मृत आवाजहरू, विस्मरणको आवाजहरू, त्यो बेहोसीका आवाजहरू, त्यसलाई सोसल मिडिया मार्फत जसरी उहाँहरूलाई अलिकति करेक्सन गर्नु खोजिराख्नु भएको छ, त्यो करेक्सन हुन्छ र गर्नुपर्छ।
गाईलाई नै किन राष्ट्रिय जनावर मान्ने भन्नेसम्मको बहस छ। हामीसँग बाँदर पनि छ, अन्य जनावरहरू पनि छन्, गाईलाई नै किन मान्ने? फेरि तपाईँ जुन भूगोलबाट राजनीति गरेर यहाँसम्म आउनुभयो, त्यो भूगोलमा पनि गाईको मासु खान पाउनुपर्छ, विदेशमा पाइन्छ, विदेश गएर खान्छन् भन्ने खालको कुराहरू पनि छ।
हो, त्यो छ। त्यसलाई चाहिँ म के भन्छु भन्दाखेरि राष्ट्रिय जनावर गाईको प्रसङ्ग मात्रै होइन, राष्ट्रिय जनावर, राष्ट्रिय फुलको कुरा पनि छ, राष्ट्रिय पन्छीको कुरा पनि छ, राष्ट्रिय रङको कुरा पनि छ। त्यो त्यत्तिकै बनेन होला।
त्यो कसरी बन्यो, कुन सन्दर्भमा बन्यो, कसरी बनाइयो, के उद्देश्यले बनायो, त्यो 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 हाम्रो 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 सनातन समाज त हाम्रो सशास्त्र गर्ने समाज हो नि त। त्यसमा हामी सङ्कथन गर्नुपर्छ, डिस्कोर्स गर्नुपर्छ होइन। फुल किन रातो, सेतो किन न, त्यो सृजनात्मक हिसाबले त्यसको सङ्कथन गर्नु मिल्छ त्यो सन्दर्भमा। तर त्यो विषयवस्तुहरूलाई मैले अघि पनि भने, त्यो विषयवस्तुहरूलाई चाहिँ झगडा गर्ने हिसाबले, नमिल्ने हिसाबले, भड्काउने हिसाबले, समाजले उत्तेजित बनाउने हिसाबले, उत्तेजना फैलाउने हिसाबले जो आएको छ त्यो चाहिँ विष वृक्षको एउटा बाई प्रडक्ट हो। त्यो विष वृक्षलाई हामीले रोक्नुपर्छ।
अनि अर्को एउटा बहस के पनि छ भने समाजमा खास गरी राजनीतिक दलका जिम्मेवार नेताहरूले हिन्दू भन्ने धर्म हो र भन्नुहुन्छ, के हो खासमा हिन्दू भनेको के हो?
यहाँ चाहिँ एउटा अभियान त हिन्दू भनेको लामो एउटा सभ्यता हो। त्यो सभ्यतासँग जोडिएको एउटा जनसङ्ख्या छ, त्यो जनसङ्ख्याले मान्ने संस्कृति छ, धर्म छ, त्यसको हामी सम्मान गर्नुपर्छ। तर हामीले हिन्दूभन्दा पनि हाम्रो साहित्यमा बढी चाहिँ सनातन वैदिक समाज भनेर भन्ने गरेका छौँ होइन। हिन्दूभन्दा पनि हाम्रो रिफ्लेक्सन वैदिक समाज र हिन्दू समाज सिनोनियम्स हौँ, तर सिनोनियम्स हुँदा पनि हाम्रो चोइस चाहिँ हामीले वैदिक समाज भनेर गरेका छौँ। वैदिक समाज कम्तीमा पनि मेरो स्टडीले 6000 वर्षदेखि यहाँ निरन्तर बस्दै आएको समाज हो। त्यसको लामो रुट छ, त्यसको ठुलो कन्ट्रिब्युसन छ र आज पनि ठुलो ठुलो उपस्थिति छ। त्यो नेपाली समाजको एउटा प्रमुख अङ्ग हो।
तपाईँ पनि यो विचारमा सहमत राख्नुहुन्छ होइन कि हिन्दू भनेको चाहिँ धर्म होइन, हिन्दू भनेको संस्कार हो?
त्यो मलाई भन्दा पनि तपाईँहरूलाई बढी थाहा छ। त्यो संस्कार पनि हो, त्यो सभ्यता पनि हो, त्यो जनसङ्ख्या पनि हो, त्यो सबै हो।
हिन्दू भनेको ओमकार हो, ओमकार परिवारलाई जनाउने एउटा शब्द, प्रतीक शब्द हो।
होइन, ओमकार परिवारलाई अलिकति बृहङ्ग रूपमा ल्याउने कोसिस भइरहेछ नेपाली समाजमा चाहिँ, जस्तो कि बौद्ध समाजले पनि ओमको प्रयोग गर्छ, केही हदसम्म मुन्दुमी रैथाने समाजले पनि ओमकै प्रयोग गर्छ, वैदिक समाजले ओम प्रयोग गरि नै हाल्छ। ओमकार परिवार भनेर अलिक ठुलो हो। त्यसरी अहिले नेपालमा केही जुन छलफल भइराखेको छ त्यसको एउटा महत्त्वपूर्ण अङ्ग चाहिँ वैदिक हिन्दू समाज हो।
सो त ब्राह्मण क्षेत्रीयहरूले पनि भगवान् शिवलाई मान्नुहुन्छ र लिम्बुवानहरूले पनि भगवान् शिवलाई मान्नुहुन्छ, मङ्गोलहरूले, किराँतीहरूले पनि मान्नुहुन्छ। उहाँहरूले मान्ने शिव र यता बाहुन क्षेत्रीले मान्ने शिवमा केही फरक छ?
यो चाहिँ यस्तो छ, मैले जहाँसम्म साहित्य पढेको छु, यो शिव शिव भन्ने बित्तिकै यो तन्त्रको कुरा आउँछ होइन। वैदिक साहित्य र बौद्ध साहित्यको प्रारम्भिक साहित्यमा मन्त्रसम्म छ, तन्त्रको प्रयोग छैन होइन। जस्तो बौद्ध साहित्यको थेरावादमा जानुभयो भने त्यहाँ चाहिँ के अरे विपश्यनासम्म छ, त्यहाँ तन्त्रको कुरा छैन। वैदिक साहित्यको पनि चारवटा, कम्तीमा चारवटा वेदसम्म जाँदाखेरि त्यहाँ मन्त्रसम्म भएको छ, तन्त्रको कुरा छैन। तर तन्त्रको बीच चाहिँ यहाँ रैथाने समाजसँग हो, जस्तो कि यहाँ सामानिजम पनि भन्छ, जसलाई बोन पनि भन्छ, जसलाई मुन्दुमी समाजमा येवा साम्बा फेदाङमा पनि भन्छ। तन्त्रको बीच चाहिँ त्यहाँ छ। त्यो प्रकृतिको अलौकिक शक्ति र मान्छेबिच योग गरेर अनि करुणाको लागि, मान्छेको उपचारको लागि, मान्छेको साइकोलोजिकल डेभलपमेन्टको लागि यो प्रयोग हुन्छ। तर कालान्तरमा मैले अघि भने 12,000, 6,000 र 2600 वर्षमा यो सोसाइटी चाहिँ एसिमिलेसन हुने प्रक्रियामा चाहिँ त्यो रैथाने समाजको तन्त्र वैदिक र बौद्ध साहित्यमा पनि, समाजमा पनि गयो, त्यहाँको मन्त्रहरू यता पनि आएको छ, यो एसिमिलेसन आएको छ। त्यसको हो, त्यसैले उठाएर नै हामीले यो स्वदेशी सनातन प्रज्ञा पनि बनाएको हो। त्योभन्दा टाढो हामीले आफैले बनाएको चाहिँ होइन। त्यही साहित्य, त्यसैको प्रयोग, त्यसैको एसिमिलेसन, त्यसैको मिलेको कुरा, त्यसैले नमिलेको कुरा, यो समग्रतालाई योग गरेर नै यो स्वदेशवादी अभियान अथवा स्वदेशवाद भन्ने एउटा विचार चाहिँ हामीले बनाएको। स्वदेशवाद भनेको चाहिँ यो एकल आयामिक विचार होइन, यो चाहिँ रैथाने समाज, बौद्ध समाज र वैदिक समाजको राम्रो कथाहरू, मिलेको कथाहरू, जसलाई सारा मानव कल्याणलाई नै हित गर्न सक्ने जो एउटा प्रज्ञा छ, त्यसैले हामीले योग गरेको मात्रै
अर्को एउटा विषय पनि बहसमा आयो कि भगवान् शिव किराँतहरूको पुर्खा हुन्, तपाईँलाई के लाग्छ?
हो। योपट्टि मेरो त्यस्तो गहिरो अध्ययन छैन, तर भन्छ, भनिन्छ है, भन्छ भनिन्छ। त्यो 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 एउटा आध्यात्मिक साधनाको हिसाबले मान्नेहरूले त्यो मानि पनि रहेछ। तर मेरो पोलिटिकल हिसाबले हामी पोलिटिकल हिसाबले त्यो विषयवस्तुहरू त्यति नआएको हुनाले हाम्रो चाहिँ यो पोलिटिकल स्टोरीहरू मात्रै हो, त्यसमा मात्रै हामी अलिकति बढी जोड दिन्छौँ।
नेपालका प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका राजनीतिक दलहरू खास गरी अहिले उहाँहरूको विचार सिद्धान्त हेर्ने हो भने समाजवाद छ, माओवाद छ, होइन, लेनिन छ। यसलाई चाहिँ र यो उनीहरूले अँगालेका यी विचार र वादहरू फेरि लोकप्रिय पनि छन्। जनमतलाई हेर्ने हो भने, उनीहरूको पार्टीको साइजलाई हेर्ने हो भने, दलको साइजलाई हेर्ने हो भने त्यो लोकप्रिय पनि छ। कारण के होला?
यो यस्तो छ, जुन उदारवाद र मार्क्सवादको प्रसङ्ग आयो, यहाँका अहिलेका पुराना राजनीतिक दलहरू जुन विचारलाई चाहिँ राजनीतिक विचार बनिरहेछ, त्यो राजनीतिक विचारहरू दुईवटा आयामले हेर्नुपर्छ। ग्लोबल्ली हेर्ने हो भने कम्प्लिटली त्यसलाई अब के अरे एउटा फलडाउनको प्रोसेसमा गएको छ, तर नयाँ अर्डर नआइन्जेलसम्म चाहिँ फेरि त्यो नै स्थापित हुन्छ। म दुई तिनवटा प्रसङ्ग भन्छु कि अहिलेको जुन ग्लोबल्ली पोलिटिक्सको जुन डिसअर्डर छ, जुन डिल्युजन छ, जुन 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 चाहिँ दुविधाहरू छ, त्यो नयाँ अर्डरमा आउनुको लागि चाहिँ एन्सेन्ट विजडम अथवा सनातन प्रज्ञामै जानुपर्छ भनेर एकाडेमिया अथवा फिलोसफरको डिस्कोर्स छ, त्यो खास गरेर पश्चिमाहरूकै। जस्तो कि म नामै लिउँ कि क्यानाडाका अनार्किस्ट फिलोसफर भन्छ जेफ्री साच, हाम्रो रसियाका अहिलेका राष्ट्रपति भ्लादिमिर पुटिनका आफ्नै अहिले सल्लाहकार हुनु अलेक्जेन्डर डुगिन, तपाईँ हरारेकै कुरा गर्नुहोस्, उहाँहरूले के भन्छ भन्दाखेरि अहिलेको जुन वर्ल्डको जुन वर्ल्ड अर्डर छ अथवा पोलिटिकल आइडिया छ, यो चाहिँ 20औं शताब्दीमा बनेको भनिन्छ। 20औं शताब्दीमा बनेको जुन प्रज्ञा छ, राजनीतिक अर्डर छ, हामी 21औं शताब्दीको 25 वर्षमा प्रवेश गरिसक्यौँ। अहिलेको राजनीतिक विचार, अहिलेको आर्थिक विचार, कला साहित्यको सबै विचार 20औं शताब्दीमा बनेको, तर हामी 21औं शताब्दीको पनि क्वार्टरमा प्रवेश गरिसकेपछि त्यो विचारले अब काम गर्दैन। अब काम गर्नको लागि चाहिँ 21औं शताब्दीकै विचार चाहिन्छ, त्यो विचार चाहिँ सनातन प्रज्ञामै मात्रै जानुपर्छ भनेर उहाँहरूले नै दाबी गरिसकेपछि सनातन प्रज्ञाको केन्द्र चाहिँ नेपाल हो, काठमाडौँ हो। यो
मार्क्सवाद, लेनिनवाद र माओवादले किन काम गर्न सक्दैन त नेपालमा?
मार्क्सवाद, लेनिनवाद र माओवादको विचार चाहिँ तपाईँले त्यसलाई डिकोड गर्दै जाँदाखेरि, तपाईँले त्यसलाई डिकोड गर्दै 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 जाँदाखेरि ठ्याक्कै तपाईँ बाइबलमा पुग्नुहुन्छ। बाइबल एकल आयामी कथा हो अथवा सनातन प्रज्ञाभन्दा पनि धेरै कान्छो विचार हो, जसले त्यो प्रज्ञाले विश्वास गरिसकेपछि अर्को त्यो प्रज्ञामा विश्वास नगर्ने मान्छेलाई शैतान करार गर्छ भनिसकेपछि त्यो एउटा मान्छेले शैतान देख्ने, आफू मात्रै राम्रो भन्ने त्यो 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 भाष्यले, त्यो विचारले अबको विश्व समाजलाई लिड गर्न सक्दैन। मार्क्सवाद र उदारवाद कहाँ गएर फस्यो भन्दाखेरि अन्तिममा तपाईँ नेपाली सोसाइटीले राम्रो गरी हेर्नुभयो भने उदारवाद र मार्क्सवादको नाममा खास गरेर यहाँको कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले नेपाली समाजलाई इसाईकरणतर्फ नै अगाडि बढाएको छ। र हाम्रो त दाबी स्वदेशवादी अभियानको तर्फबाट हाम्रो दाबी त कहाँसम्म छ भने जबसम्म उदारवाद र मार्क्सवादी सत्ता रहन्छ तबसम्म नेपालको इसाईकरणले रोक्न सक्दैन। अन्तिममा अल्टिमेटली यो पश्चिमा ज्ञान सत्ता हो, पश्चिमा ज्ञान मीमांसा हो, त्यसको फाउन्डेसन बाइबल हो, त्यो बाइबलको बाई प्रडक्ट नै उदारवाद र मार्क्सवाद हो। तपाईँले यसलाई एकदम गम्भीर रूपले तपाईँ आफै रिसर्च गर्नु सक्नुहुन्छ, त्यसलाई शोध गर्नु सक्नुहुन्छ, त्यसलाई खोज गर्नु सक्छ। र यो प्रक्रियालाई रोक्नको लागि पनि हामी स्वदेशवादी अभियान भनेर अगाडि बढाइरहेको छौँ। र त्यो हिसाबले काङ्ग्रेस, एमाले र माओवादी भनेर जो अघि नामै ठुलो पार्टी भनेर नाम लिनुभयो, अहिले हेर्दाखेरि चाहिँ ठुलो पार्टी हो, तर ग्लोबल्ली पनि डिसअर्डरमा गएको छ र नेपालमा पनि डिसअर्डरमा गएको छ। यो चाहिँ बुढो रुख हो, अब यसले फल दिँदैन। नेपाली समाजमा पोलिटिकली अलिक बुझ्ने भाषा भन्यो भने अब हामीले नयाँ नयाँ बिरुवाहरू, नयाँ रुखहरू रोप्नुपर्छ, त्यसमा पनि हामीले कल्पवृक्ष नै रोप्नुपर्छ। अघि के नयाँ पार्टीहरू विकल्पको लागि आएछौँ भनेर दाबी गरिराख्नु भएको छ, उहाँहरू चाहिँ कल्पवृक्ष चाहिँ होइन, उहाँहरू चाहिँ विष वृक्ष हो। त्यो विष वृक्ष भएको हुनाले नै त्यो प्रतिको आकर्षण चाहिँ बेसरी जनतामा छ। म यसलाई अलिकति पुष्टि गर्छु। हाम्रो साहित्यले के भन्छ भने दुईवटा, एउटा कल्पवृक्ष हुन्छ, एउटा विष वृक्ष हुन्छ। कल्पवृक्ष विष ट्री हो, विष वृक्षले विष उत्पादन गर्छ। तर त्यो कल्पवृक्ष र विष वृक्षको स्वरूपमा हेर्दा चाहिँ कल्पवृक्षभन्दा विष वृक्ष कैयौँ गुणा राम्रो देख्छ, एकदम एकदम हराभरा देख्छ, फल पनि राम्रो देख्छ, तर खाँदा चाहिँ विष लाग्छ। भनेकै जस्तो यो स्वदेशवादी अभियान यो निर्वाचनकै मुखमा हामीले किन घोषणा गऱ्यौँ भन्दाखेरि यो जुन विष वृक्ष भएर अहिले नयाँ भनेर आइराखेका छन्, यो विष वृक्ष हुन्, यो फल खायो भने नेपाली समाज मर्नेवाला छन्। कुनै विचारको जग पनि छैन, कुनै प्रज्ञाको जग पनि छैन, सभ्यताप्रति माया पनि छैन, इतिहासप्रतिको सम्मान पनि छैन।
तर समाजले हेर्दाखेरि चाहिँ त्यो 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 हामी किसानमा चाहिँ त्यो कालीपोके मकैमा चाहिँ हेर्दाखेरि एकदमै ठुलो घोगा लाग्ला जस्तो देख्छ, तर अन्तिममा त्यो कालीपोके नै हुन्छ। यो विषयमा चाहिँ हाम्रो त्रास के भयो भन्दाखेरि यो बेला चाहिँ हामीले समाजलाई यो कुरा चाहिँ राख्नुपर्छ भन्ने सन्दर्भले हामी स्वदेशवादी अभियान घोषणा गऱ्यौँ। र म अघि तपाईँको प्रश्नको सन्दर्भमा आउँछु। यो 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 अब ठुलो पार्टी भनिएको र उदारवाद र मार्क्सवाद पार्टी बोके यो असान्दर्भिक भइसक्यो, ग्लोबल्ली पनि असान्दर्भिक हो।
तर नि जस्तो मार्क्सवाद, लेनिनवाद, माओवादको विचारलाई हेर्ने हो भने त तपाईँले त फेरि कोडिङ गर्दै जाँदा इसाईकरणसम्म पुग्न सकिन्छ भन्नुभयो, तर उनीहरूको विचार सिद्धान्तको सार हेर्ने हो भने त उनीहरू भौतिकवादी विचार हुन् होइन, दल हुन्, उनीहरू धर्मलाई अफिम मान्दछन् भनेपछि कसरी जोड्न सकिन्छ इसाईकरण गर्छ यो विचारले भनेर?
हो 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 हो। त्यसलाई चाहिँ रिजल्टमा हेर्नुपर्छ हामीले, व्यवहारमा हेर्नुपर्छ हामीले। तपाईँसँग एउटा केही उत्पादन गर्नुभयो, त्यो उत्पादनलाई तपाईँले के कथा भनेर बेच्ने भन्ने कुरा तपाईँमा डिपेन्ड हुन्छ। मार्क्सवाद र उदारवादभन्दा अगाडि धर्मलाई नै सत्ता मान्थे उनीहरू। धर्मलाई नै राजनीतिक विचार भनेर जुन दिन बिक्नु छोड्यो त्यहाँदेखि उदारवाद आयो, उदारवादसँग मार्क्सवाद आयो र अन्तिममा उनीहरूले चाहिँ इसाई ज्ञान सत्तालाई नै संसारभरि फैलाउने हो, त्यो नै बेच्ने हो। त्योभन्दा पर चाहिँ त्यो मैले अघि कथा भनेको चाहिँ के भन्दाखेरि त्यसलाई ऐतिहासिक भौतिकवाद भनेर बेचे पनि भयो, डेमोक्रेसीको नाममा बेचे पनि भयो, त्यसलाई ह्युमन राइट्सको नाममा बेचे पनि भयो, जे भने पनि बेच्नु पर्यो। तर त्यो इसाई सभ्यता अथवा बाइबलियन प्रज्ञालाई पृथ्वीभरि फैलाउने भन्दा अरू चाहिँ होइन। म दुई तिनवटा कन्टेक्स्टमा जोड्छु। यदि उदारवादको फाउन्डेसन ह्युमन राइट्स हो भने अमेरिकाले मडुरोलाई टिपेर किन लगेको, सद्दाम हुसेनलाई किन फाँसी दिएको, कर्णेल गद्दाफीले किन मारेको, अफगानिस्तानको हस्तक्षेप के हो? नेपालकै हिजो अस्ति के अरे जेनजीको नाममा भएको विद्रोहमा धेरै धेरै के अरे खुल्न बाँकी तथ्यहरू छन्, त्यो के गरेको भन्दाखेरि त्यसले त्यो असफलता चाहिँ खालि एउटा विचारको असफलता मात्रै होइन कि सारा ह्युमेनिटीकै विषयमा, विश्व मानवताको दृष्टिकोणले नै त्यो असफल भइसक्यो। त्यो असफलको विकल्प हाम्रो रिसर्चले भन्दा पनि उनीहरूको रिसर्चले के भन्दा भने we have to go back to Sanatan Pragya, सनातन प्रज्ञामै जानुपर्छ। सनातन प्रज्ञाको सबभन्दा ब्युटी चाहिँ के हो भन्दाखेरि सर्वप्रकारेणम जगतो हिताय, प्रज्ञा र करुणा मार्फत विश्व समाजलाई नयाँ अर्डरमा लाने। र यो प्रसङ्गमा म यति लाभ लिइहालौँ कि हामीले पशुपति संवाद स्वदेशवादी अभियानको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट पशुपति संवादको प्रस्ताव गरेका छौँ। पशुपति संवाद मार्फत सनातन प्रज्ञाको केन्द्र नेपाल देशले बनाउनुपर्छ। अब सनातन प्रज्ञाको केन्द्र नेपाल भइसकेपछि कस्तो राजनीतिक अर्डर बन्छ, हाम्रो डिप्लोमेसी के बन्छ, हाम्रो शिक्षा प्रणाली के हुन्छ, यो सबै एउटा प्रक्रिया चाहिँ सुरु हुन्छ। र पशुपति संवाद मार्फत हामीले नेपालमा मात्रै होइन, विश्वकै एकाडेमिया, विश्वकै आध्यात्मिक गुरुहरू र विश्वकै पोलिटिकल लिडरसिपहरूलाई ल्याएर हामी काठमाडौँमा त्यो ठुलो हामी पशुपति संवाद गर्छौँ र त्यो संवाद मार्फत हाम्रो प्रज्ञाको मूलाधार चक्र चाहिँ हामी काठमाडौँमा बसाउँछौँ र बसाउन सक्छौँ। त्यो एकाडेमिक हिसाबले पनि सक्छौँ, पोलिटिकल हिसाबले पनि सक्छौँ र त्यो हामी शास्त्रीय हिसाबले पनि सक्छौँ। त्यो काम चाहिँ अब 3 करोड नेपालीको सबैको हाम्रो दायित्व चाहिँ बन्छ।
सूर्य माखिमज्यू, तपाईँले इसाईकरणको विरोध गरिरहनु भएको छ, तर जुन जुन मुलुकमा इसाईकरण भएको छ, इसाई धर्मलाई मानिएको छ, त्यो संस्कार अनुसार उनीहरू चलेका छन्, ती देशहरू त फेरि समृद्ध छन्, त्यो भने इसाईकरण हुनु पनि गलत हो र फेरि?
त्यो चाहिँ यस्तो छ, म इसाई एज अ होल इसाई प्रज्ञा र इसाई सभ्यताको विरोधी चाहिँ होइन, तर इसाई सभ्यता र इसाई सभ्यता र इसाई प्रज्ञाको जगमा जबरजस्ती इसाईकरणको चाहिँ अगेन्स्टमा हो म। नेपाली समाज मैले अघि भने 12,000 वर्षदेखि सनातन स्वदेशीय प्रज्ञाको जगमा बनेको नेपाली समाज, त्यसको आफ्नै विश्व दृष्टिकोण छ। प्रकृति र जीवनले कसरी सन्तुलन राख्ने, लिडरसिप कसरी बनाउने, राज्य स्टेटक्राफ्ट कसरी गर्ने, त्यसको भाषा के हो, त्यसको साहित्य के हो, भएको ठाउँमा मिसनरिजको रूपमा आउनुपर्ने जरुरी के थियो भन्दाखेरि त्यसको चाहिँ म विरोधी हुँ। अब जहाँसम्म त्यो इसाईकरण भएको देशमा समृद्धि छ भने त्यो समृद्धि राम्रै भयो, तर हाम्रो समृद्धि, हाम्रो सनातन सभ्यता र हाम्रो सनातन स्वदेशी प्रज्ञालाई मेटेर त्यो बनावटी अथवा भनौँ न हामीले त्यो साँच्चै फलेको स्याउको ठाउँमा चाहिँ त्यो प्लास्टिकको स्याउ राखेर हाम्रो त्यो आत्मरतिमा हामी रम्न चाहिँ जरुरी छैन, त्यो रम्न चाहिँ दिनु हुँदैन।
अब तपाईँहरूको यो अभियान चल्दै गर्दाखेरि नेपालको संविधान 2072लाई तपाईँहरूको अभियानले कसरी हेर्दछ? अब जनतामा गएर जनमत लिएर मात्रै आफ्नो अभिमत राख्ने हो कि पहिले तपाईँहरूको जो लिडरसिपमा हुनुहुन्छ कुनै यो संविधानका आधारभूत विषयहरूमाथि कुनै विचार अथवा टिप्पणी छ?
72को संविधान बन्ने प्रक्रियागत त्रुटिहरू छ। त्यसको चाहिँ हरेक फ्याक्टरहरूको आफ्नो स्वार्थलाई संस्थागत गर्ने एउटा प्रक्रियाको बाई प्रडक्टको रूपमा जो संविधान आयो, हाम्रो विदेशी साथीहरूको पनि आफ्नो, विदेशी छिमेकी देशहरूको पनि आफ्नो स्वार्थ रह्यो, यहाँभित्रको राजनीतिक दलको पनि स्वार्थ भयो। त्यो स्वार्थै स्वार्थ स्वार्थै स्वार्थले बेरिएर बनेको संविधान त्यो असफल हुनु नै थियो, त्यो असफल भइ नै सक्यो। त्यो 72को संविधान अब नेपालमा लागू हुँदैन। मैले अघि भने त्यो फन्डामेन्टल चारवटा पिलर नराम्ररी हल्लिएको छ। अब त्यो संविधानभन्दा पछाडि नेपाल देश र नेपाली समाज फर्किँदैन, त्योभन्दा अगाडि नै बढ्छ। यस अर्थले मलाई कस्तो लाग्छ भने यो आसन्न हाम्रो फागुन 21 गते जो निर्वाचन पनि भनिएको छ, त्यो निर्वाचन एउटा परिघटना मात्रै हो, अथवा यतिसम्म चाहिँ भन्नु मिल्छ कि त्यो स्क्रिप्टेड निर्वाचन हो। त्यो कोही निर्देशकले त्यो स्क्रिप्टमा परेको त्यो निर्वाचन हो। त्यो निर्वाचनले नेपाली समाजको जुन पोलिटिक्स छ अथवा नेपाली समाजको जुन गतिशीलता छ यसलाई सम्बोधन गर्न सक्दैन। टेक्निकल्ली त्यो एउटा के अरे चुनाव होला, केही समय चल्ला, त्यो फेरि त्यो निर्वाचन प्रक्रियामा आएको संस्थाहरू फेरि विघटनको प्रक्रियामा जानेछ र नेपालको आफ्नै प्रज्ञाको जगमा गठनको प्रक्रियामा जान्छ। त्यसले मात्रै नेपालको राजनीतिको निकासा दिन्छ।
यो संविधानले काम गर्न सक्दैन, यो संविधान ठिक छैन, यो संविधानका आधारभूत तत्त्वहरू हल्लिसकेका छन् तपाईँले भन्दै गर्दाखेरि यो संविधान घोषणा गर्ने, संसदको नेतृत्व गर्ने सभामुख सुभाष नेम्बाङ त यही समुदायको हुनुहुन्थ्यो।
हो, सुभाष दाइसँग हाम्रो राम्रो चिनजान पनि थियो, सम्बन्ध पनि थियो, उहाँ यही समुदायको हो। तर उहाँहरूको सबभन्दा ठुलो ठुलो उहाँ बितेर जानुभयो, उहाँसँगैको धेरै समकालीन नेतृत्व अहिले पनि नेपालमा हुन्छ। सबभन्दा ठुलो चाहिँ मैले अघि एउटा ज्ञान सम्हार भन्ने जुन शब्द प्रयोग गरेको थिएँ, यो धेरै खतरनाक कुरा हो। म रिफरेन्स दिउँ कि समाजमा, सभ्यतामा, समुदायमा, देशमा नरसंहार भयो भने त्यो भरभराउँदो फेरि समाज फर्किन्छ। जस्तो Indo China war, Vietnam, Cambodia, लाओसमा विगत 2 वर्ष अगाडि 5-6 महिना बसेर आएको थिएँ, त्यो फेरि फर्केर आएको छ होइन। तपाईँको जापानमा दुईवटा बम खसालेर नरसंहार गरियो, जापान त्यसरी फर्केर आयो। तपाईँको यहुदीहरूले हेर्नुहोस्, ग्यास चम्बरमा 60 लाख मान्छे मारियो भन्यो, फेरि भरभरा आयो। नरसंहारदेखि समाज अगाडि बढ्छ। तर सबभन्दा खतरनाक ज्ञान संहार। तपाईँ अफ्रिकामा जानुभयो भने पश्चिमा इसाईहरूले बाइबलियन ज्ञानले अफ्रिका सारा ज्ञान संहार भइसकेपछि आज अफ्रिकन नेसन्स र हामी को हौँ भन्ने ठुलो भ्रममा छ, थाहै छैन। भन्दाखेरि नेपालको त्यो ज्ञान संहार, सुभाष दाईको अघि प्रसङ्गमा आएको, सुभाष नेम्बाङ राम्रो मान्छे, असल मान्छे, तर ज्ञानको हिसाबले ज्ञान संहार भएको नेता हुनुहुन्थ्यो। आफ्नो सनातन प्रज्ञा बिर्सेको मान्छे हुनुहुन्थ्यो। त्यो प्रज्ञाले केले संहार गर्यो भन्दाखेरि मार्क्सवादले गरेको थियो। मार्क्सवाद र सनातन ज्ञान प्रज्ञा बिचको ठुलो भेद छ, त्यसको रुट मिल्दैन। अब उहाँहरूले जारी गर्नुभयो, तर त्यो जारी गरेको यदि ठिक भएको भए 72को संविधानको दुर्गति यो 2 दशकभित्रै यो हालतमा पुग्दैन थियो।
तपाईँहरूले राष्ट्रिय राजनीतिक गुरुकुल पनि सुरुवात गर्दै हुनुहुन्छ र यो 3000 वर्षपछि सुरुवात हुँदैछ भन्ने तपाईँहरूको दाबी छ।
हो,
के हुन्छ त्यो गुरुकुलमा, के पढाइ हुन्छ?
यो गुरुकुल परम्परा त अहिले पनि एकदमै चलि नै राखेको छ, खास गरेर वैदिक समाजले चलाएको छ। बौद्ध समाजको आफ्नो बिहार परम्परा छ, मुन्दुमी समाजमा आफ्नै एउटा परम्परा छ शिक्षा लिने दिने प्रक्रियामा। तर यो गुरुकुल मात्रै होइन, यो चाहिँ राष्ट्रिय राजनीतिक गुरुकुल हो। राष्ट्रिय राजनीतिक गुरुकुल फर्काउनुको पछाडि म वैदिक साहित्यको एउटा अध्येताको हिसाबले पनि एकदम महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय राजनीतिक गुरुकुलले चाहिँ नेतृत्वको उत्पादन गर्छ। गुरुकुल परम्परामा चाहिँ नेतृत्व कस्तो हुनुपर्छ भन्ने प्रश्नमा चाहिँ राजर्षि प्रकृतिको हुनुपर्छ भनिन्छ। राजर्षि भनेको चाहिँ के हो भन्दाखेरि ऋषिको जस्तो प्रज्ञा चाहिन्छ त्यो नेतृत्वमा, राजाको जस्तो शासन कला हुनुपर्छ भनिन्छ। राजाको जस्तो शासन कला र ऋषिको जस्तो प्रज्ञा चाहिन्छ।
त्यो राजाको जस्तो नैतिकता, राजाको जस्तो त्यो शासन कला र ऋषिको जस्तो प्रज्ञा भयो भने मात्रै अनि त्यो लिडर हो, त्यो राजर्षि हो। त्यो राजर्षि चाहिँ कहाँ उत्पादन हुन्छ भन्दाखेरि राष्ट्र राजनीतिक गुरुकुलमा मात्रै हुन्छ। त्यो राष्ट्र राजनीतिक गुरुकुलमा चाहिँ त्यो राजर्षि लिडरसिप नेतृत्व चाहिँ कसले ज्ञान दिन्छ भन्दाखेरि अनि महर्षिको कन्सेप्ट आउँछ। यो चाहिँ हाम्रो परम्परादेखि धेरै डिट्याच भयो।
भनेको प्रिन्सिपली त तपाईँहरूले फेरि राजालाई आत्मसात गर्नुहुँदो रहेछ होइन?
म तपाईँले ठिक क्वेसन सोध्नुभयो। म हाम्रो वैदिक साहित्यको कुरा भन्दैछु। अबको कन्टेक्स्टमा राजा लिडरसिप भनेको राजर्षि प्रकृतिको हुन्छ। त्यो कन्टेक्स्टमा त्यो साहित्यमा राजा र ऋषि, राजाको जस्तो करुणा, राजाको जस्तो लिडरसिप क्वालिटी र ऋषिको जस्तो प्रज्ञा योग भएकोले राजर्षि भन्यो। म त्यो विषयवस्तु तपाईँलाई हुबहु व्याख्या गरेँ। अबको कन्टेक्स्टमा हामी एउटा के चाहिँ भन्न सक्छु भन्दाखेरि जनताद्वारा जनताको अझै वैदिक साहित्यमा त लोकतन्त्र पनि भन्ने शब्द पनि छैन, बढी कम्युनिस्टहरूले प्रयोग गर्छ, जनतन्त्र भन्ने शब्द प्रयोग हुन्छ होइन। त्यो भनेको चाहिँ जनताद्वारा अभिषेक भएको नेतृत्व नै अबको नेतृत्व हुनेछ। त्यो जनताद्वारा अभिषेक हुने नेतृत्व चाहिँ जनताले समय समयमा छान्न नपाउने, एकचोटि छानेपछि सदाको लागि छानिने यो प्रक्रियामा नेपाली समाज सम्भवतः जानु सक्दैन होला जस्तो लाग्छ मलाई। यदि जनताले छान्ने, जनताले समय समयमा अभिषेक गर्ने त्यो एउटा मेकानिजमको हिसाबको एउटा लिडरसिप हुन्छ। त्यसले के नामाकरण हुन्छ मलाई थाहा छैन अहिले, त्यो जनतामा सोध्नुपर्छ, त्यो शास्त्रदेखि नै फेरि त्यो लिनुपर्छ। बौद्ध के अरे तपाईँको बौद्ध साहित्यमा जानु हो भने लिडरसिप चाहिँ तपाईँको यता वैदिक साहित्यमा राजर्षि भने जस्तो उता चाहिँ बोधिसत्वको कुरा आउँछ कि त्यो शासकले करुणा र प्रज्ञा बाहेक, करुणा र प्रज्ञा बाँड्न बाहेक उसको जीवनको उद्देश्य केही पनि हुँदैन। त्यो चरित्रको लिडरसिपको परिकल्पना गर्छ। यता यता रैथाने मुन्दुमी लिडरसिप कस्तो हुन्छ भने समाज र प्रकृतिले सँगसँगै योग गरेर जाने भन्दाखेरि यो तिनवटा साहित्यको बेसमा नै अबको लिडरसिपहरू चाहिँ दीक्षित हुन्छ, शिक्षित हुन्छ र छानिन्छन्। त्यसको ठ्याक्कै एक शब्दमा के नामकरण हुन्छ भन्ने कुरो चाहिँ यहाँको जनतासँग संवाद गर्नुपर्छ, यहाँका एकाडेमिया, यहाँका हाम्रो परम्पराका, परम्परा भनेको चाहिँ मुन्दुम परम्परा, वैदिक परम्परा र बौद्ध परम्पराका ज्ञानी ध्यानीहरूसँग पनि सङ्कथन गरेर त्यो शब्दहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ होला।
अहिले नेपाली समाजमा, नेपाली राजनीतिमा देखिएको समस्या के छ भने पनि तपाईँको घरभित्र मन्दिर बनाउने तर घर बाहिर मन्दिर गएको देखाउन नचाहने, घरभित्र टिका लाउने, अभिषेक गर्ने, विभिन्न होइन पूजा आजा धर्मकर्म सबै गर्ने, तर बाहिर चाहिँ म एकदमै धर्मनिरपेक्ष छु भन्ने त्यो खालको चाहिँ जुन ट्रेन्ड देखिएको छ नि, कतै तपाईँ पनि र तपाईँहरू जस्ता अभियन्ताहरू पनि त्यो बिच धारमा बसेर आफू को हो, आफ्नो पहिचान के हो भनेर प्रष्ट त्यो बाहिर सार्वजनिक गर्न नसक्नु भएको हो कि?
त्यो एकदमै महत्त्वपूर्ण सन्दर्भ हो। यो सन्दर्भ एउटा रिफरेन्स दिएर पनि हुन्छ। अहिले मेरो मित्र त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो। त्यो बेला चाहिँ उहाँ चाहिँ के अरे अहिले सहअध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ महामन्त्री हुनुहुन्थ्यो। यो 79 सालको कुरा हो। उहाँको घरमा बिहानै हामी 5:30 बजीतिर नै पुगेका थियौँ। विश्वप्रकाशीको घरमा पुग्दाखेरि चाहिँ उहाँ पूजा गर्दै हुनुहुन्थ्यो घरमा, मन्त्रोच्चारण पनि गर्नुभयो, शङ्ख पनि फुक्नुभयो, घन्टी पनि बजाउनु भयो। तर उहाँ तल झरेर हामीले देखेपछि चाहिँ उहाँलाई अलिकति असजिलो, अक्वर्ड फिल भयो। र उहाँले के भन्नुभयो भन्दा, सूर्यजी तपाईँले सुनेकै जस्तो त्यो कर्मकाण्ड चाहिँ गरे होइन, यो भर्खर कोभिड आएको थियो र एक्सेल इनहेल गर्न अलिकति सजिलो हुन्छ भनेको हुनाले त्यो गरे हो, स्वास्थ्यलाई राम्रो होस् भनेर। अघि तपाईँको प्रश्न किन ठिक छ मैले भनेको भन्दाखेरि हाम्रो सनातन प्रज्ञा बाई हेरिडिटी, इतिहासकै रुटले जन्मले नै आएको हाम्रो एउटा प्रज्ञाको रुट छ। तर समाजले परिवर्तन गर्छु, देशले समृद्धि ल्याउँछु भनेर हामीले जुन पोलिटिकली आइडिया बरो गऱ्यौँ, मार्क्सवाद या उदारवाद या विदेशी विचारहरू, हामी आफैमा ठुलो कन्ट्राडिक्सन छ। आफैमा कन्ट्राडिक्सन भएको, आफैमा द्वन्द्व भएको लिडरसिपले समाजले कहाँ लान्छ भनेर त हामी त भन्नै परेन, अहिलेको समाज हेरे भइ नै हाल्यो। भन्दाखेरि अब तपाईँले सोध्नुभयो कि तपाईँहरू भित्र एउटा बाहिर हो कि भन्ने सन्दर्भमा त्यो म त धेरै क्लियर छु।
कि अघि सन्दर्भमा म सुरुमै म गोरेबहादुरसँग जोडिएको कुरा, म लिम्बुवान आन्दोलनको जोडिएको कुरा र यहाँसम्म आएको कुरा म जहिले पनि यो भनिराख्दाखेरि म मुन्दुमी समाजको मान्छे हो है भनेर म क्लियरली भनिरहेको छु। भन्दाखेरि अहिले हामीले निकाल्नु खोजेकै यही हो कि हेर्दाखेरि हाम्रो साथीहरूले भन्छ नि त, राति के अरे बिहान उठेर गायत्री मन्त्र जप गर्ने, दिउँसो मार्क्सवादको कुरा गर्ने अनि त्यसैको गाली गर्ने, अनि बेलुका चिन्ता पनि बस्ने भनेर कोही नेताले भन्दै थियो भनेको मैले कतै सुनेको थिएँ होइन। भन्दाखेरि यो कन्सियसली आफूले डेलिबरेटली गरे होइन, आफ्नो सनातन प्रज्ञाको रुट छ र हामीले पोलिटिकल्ली लिएको विचार अर्को भएको हुनाले विधान कन्ट्राडिक्ट छ। यसलाई चाहिँ हामीले यो प्रकृतिको नेपाली समाजलाई चाहिँ हामीले रूपान्तरण गर्नुपर्छ। यो प्रक्रियादेखि नेपाली समाजलाई हामीले बाहिर ल्याउनुपर्छ।
ओके, अन्त्यमा अब नेपालको भविष्य के देख्नु भएको छ? नेपालको समाजको बनावट कसरी अगाडि बढाउनुपर्छ, नेपालको राजनीतिलाई कसरी सञ्चालन गर्नुपर्छ, त्यो बताइदिनुहोस्। तपाईँको मत के हो अब?
हो, एकदम नेपाली समाज एकदम निराशिएको देखिन्छ, निराशाको कुराहरू बढी छ, कन्सपिरेसी एकदम शङ्काको कुराहरू बढी देखिन्छ। तर म के देख्छु भने एउटा यो स्वदेशवादी अभियानको संयोजकको हिसाबले नेपाल देश र नेपाली समाजको एकदम म त उज्यालो भविष्य देख्छु। किनभने हाम्रो इच्छा शक्ति पुग्यो भने, हामीले गर्न सक्यौँ भने नेपालको मात्रै होइन, पृथ्वीभरिकै प्रज्ञाको केन्द्र चाहिँ नेपाल बन्दैछ र बन्न सक्छ। त्यो पोटेन्सियल छ। त्यो प्रज्ञाले नै अबको 21औँ शताब्दीको पछाडिको विश्वको प्रज्ञाको नयाँ अर्डर चाहिँ बनाउनेवाला छ। त्यसको लागि हामीले पशुपति संवादको कुरा मैले अलिकति भनिराखेँ। नेपाल पृथ्वीभरिकै मान्छेको मात्रै होइन, मान्छे जीव जगत सबैको प्रज्ञाको केन्द्र बन्दैछ, बन्छ। यो प्रज्ञाको केन्द्र वैदिक समाज, बौद्ध समाज र रैथाने समाज तिनवटा प्रज्ञाको योग गरेपछि मात्रै सम्भव छ। यो एकाडेमिक हिसाबले पनि हामीले अनौपचारिक रूपमा धेरै लामो डिस्कोर्स गरिसकेका छौँ। यो भइसकेपछि सनातन प्रज्ञाको केन्द्र नेपाल भइसकेपछि प्रज्ञा टु समृद्धि, प्रज्ञाले नै समृद्धि बनाउने हो। नेपालमा मात्रै होइन, संसारभर नै त्यो समृद्धि बन्छ।
एकदमै अन्त्यमा जस्तो तीनवटा विचारहरू करिब करिब विचारको आधारमा, सिद्धान्तको आधारमा, सोचको आधारमा सनातनलाई सामिप्यमा राख्ने ढङ्गबाट एकदम नजिक नजिक देखियो। मैले सुरुवातमा पनि चर्चा गरेको थिएँ कि पृथ्वीपथ, नेपालवाद र स्वदेशी अभियान एक ठाउँमा आउने सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ देख्नुहुन्न?
हो, मैले अघि नै भनिसकेँ, यो त यो नेपाल पथ र पृथ्वी पथ मात्रै होइन, नेपालको 3 करोड मान्छे यहीँ नै आउनुपर्छ। अहिलेको नयाँ भनिएका पुराना भनिएका 3 करोड नेपाली आउनुपर्छ। हामी सनातन प्रज्ञाको रुटदेखि आएको हो। हामीले जुन आयातित हाम्रो आफ्नै प्रज्ञाले भत्काउने, हाम्रो आफ्नै समाजले भत्काउने जुन विचारहरू छोडिसकेपछि हामी यहाँ आउँछौँ नि। हामी सबैको यहाँ त
तपाईँहरूले पृथ्वी पथलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
पृथ्वी पथलाई मान्छौँ, तर त्यो एकलायामीको, त्यो भयामीको। त्यो पृथ्वी पथको कथा भन्दै गर्दाखेरि मैले अघि सुरुमा पनि भने, पृथ्वी पथको, नेपाल पथको, लिम्बुवानको अथवा तामाङ सालिङको त्यो कथा भन्दै गर्दाखेरि अर्को एउटा समूह चाहिँ रिसाइराखेको हुन्छ। आफ्नो कथा भनिराख्दाखेरि 3 करोड मान्छे मुस्कुराउने कथा भन्नु पर्यो, त्यो कथा साझा हुनु पर्यो।
त्यो कथा साझा हुनु पर्यो। अनि नेपालवाद,
नेपालवाद भन्नु सकिन्छ, तर नेपालवाद चाहिँ कुन सन्दर्भमा, कुन कन्टेक्स्टमा, कत्रो समूहमा, कुन विचारको जगमा भनिएको भन्ने कुरा चाहिँ निर्भर पर्छ। त्यो नेपालवादको मैले डिटेल उहाँहरूको त्यो दस्तावेजहरू हेरेको छुइनँ। नेपालवाद शब्द आफैमा ठिक छ, तर नेपालवाद चाहिँ कुन विचारको जगमा, कुन समाजलाई टेकेर भनेको छ भन्ने कुरा महत्त्व राख्छ। त्यो चाहिँ म हेरेपछि मात्रै भन्न सक्छु।
हस्, अन्त्यमा केही भन्नुहोस् तपाईँले।
भन्नु त तपाईँलाई एकदम धन्यवाद छ। नेपाली समाज पुरानो पार्टीहरूको असान्दर्भिकता, नयाँ पार्टीहरूको चाहिँ मैले अघि विषवृक्ष भनेर भने, यसले नेपाली समाजलाई ठुलो डिसअर्डरमा लैजानेवाला छ। तर मैले भने जस्तै यो सनातन प्रज्ञाको जगमा यो प्रज्ञा पृथ्वीकै केन्द्र बन्नेछ र यसले प्रज्ञादेखि करुणातर्फ, प्रज्ञादेखि समृद्धितर्फ लैजानेछ। र स्वदेशवादी अभियानमा हामी सबै 3 करोड नेपाली जनताहरू, हामी देशभित्र कति छौँ, देश बाहिर कति छौँ, हामी सबै यसमा जोडिएर जाउँ। यसले नेपाललाई छिट्टै नै प्रज्ञादेखि समृद्धितर्फ लान्छ। यो बाटोमा हामी सबै जोड्यौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। Thank you so much.
हस् हस् हस्, धन्यवाद विकासजी।
यहाँको समयको लागि, संवादको लागि धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, धन्यवाद।